भाइ, आज कुन कुन च्याप्टर हुन्छ? अहिले अब भोलुमेट्रिक एनालाइसिस पढ्छौँ हामी पहिला। भोलुमेट्रिक एनालाइसिस सकाएर त्यसपछि आयोनिक इक्विलिब्रियमको केही कुराहरू डिस्कस गर्छौँ अहिले। ल, ओके। सो भोलुमेट्रिक एनालाइसिसमा हामीले यो मोल फ्र्याक्सनसम्म कुरा गरेका थियौँ। मोल फ्र्याक्सन भनेको के हो त भन्दाखेरि यहाँ त तपाईँले अब सोलुटको अथवा सोलभेन्टको मोल सोध्न सक्छ। मोल सोध्यो भने, सोलुटको सोध्यो भने, सोलुटको के अरे मोल फ्र्याक्सन सोध्यो भने number of moles of solute divide by total number of mole. Total number of mole भनेको सोलुटको नम्बर अफ मोल कति छ र सोलभेन्टको नम्बर अफ मोल कति छ, दुइटैलाई एड गर्ने, ठिक छ है त। त्यसरी नै सोलभेन्टमा पनि अब मोल फ्र्याक्सन अफ सोलभेन्ट सोध्यो भने number of moles of solvent divide by सोलुसनको number of mole. अब सोलुसनको नम्बर अफ मोलमा सोलुट र सोलभेन्टको नम्बर अफ मोल जोड्ने हो, ठिक छ है त। त्यस्तै ग्राम इक्विभ्यालेन्ट है, यो ग्राम इक्विभ्यालेन्ट के हो त? ग्राम इक्विभ्यालेन्ट भनेको सोलुटको वेटलाई ग्राममा लिने होइन, कुनै सोलुसनमा होइन, कुनै सोलुसनमा अब सोलुट त्यहाँ कति छ त्यसलाई ग्राममा लिने, अनि सोलुसनको पुरै होल भोल्युम कति छ त्यसलाई लिटरमा लिने हो भने that is gram equivalent है। माथि वेट तल भोल्युम छ, सो वेट ग्राम अनि volume litre, so gram equivalent के अरे ग्राम पर लिटर भयो है। ल, यो पनि याद राख्नु ल, gram per litre, gram equivalent. अब त्यसपछि हामी कुरा गर्छौँ पार्ट्स पर मिलियनको बारेमा। यहाँबाट पनि एकदम धेरै क्वेसनहरू सोधिरहेको हुन्छ, हामी क्वाडमा पनि क्वेसनहरू गर्छौँ है। जसरी के गरेको हुन्छ भन्दाखेरि फ्लुराइडको यो पास्ट क्वेसन हो, फ्लुराइडको कन्सन्ट्रेसन 0.2 ग्राम पर लिटर दिएको छ होइन, यसको अब पार्ट्स पर मिलियन सोध्न सक्छ, सोधेको पनि छ है। हेर्नुहोस्, पिपिएमको लागि दुईटा फर्मुला याद राख्नु होला। एउटा पिपिएम बराबर, पिपिएम भनेको पार्ट्स पर मिलियन है, पार्ट्स पर मिलियन, ठिक छ। यो पार्ट्स पर मिलियनमा एउटा यो formula weight of solute in gram अनि total weight of solution in gram into 10 to the power 6, ठिक छ। सोलुटको वेट ग्राममा डिभाइड बाई सोलुसनको वेट पनि ग्राममा अनि into 10 to the power 6, एउटा यो फर्मुला याद राख्ने, अर्को यो फर्मुला याद राख्ने। इक्जाममा अहिलेसम्म सोधेको यो फर्मुला बेस्ड न्युमेरिकल एकदमै सजिलो न्युमेरिकल सोधेको छ कि है। जस्तै हेर्नुहोस् न, फ्लुराइडको के अरे ग्राम पर लिटर कन्सन्ट्रेसन दिएको हुन्छ होइन, ग्राम पर लिटर दिएको हुन्छ, पिपिएम चाहियो, अब पिपिएम चाहियो भने 0.2 into 10 to the power 3 गर्ने है, 10 to the power 3 गर्ने, ठिक छ। अब यो फर्मुलाबाट नै डिराइभ भएर आएको हो। अब एक्सप्लेनेसन खासै आवश्यक छैन, म थोरै भनिदिन्छु। हेर्नुहोस्, यो वेट हो, माथि वेट होइन, हेर्नुहोस्। अनि डेन्सिटी बराबर के हुन्छ त? मास बाई भोल्युम हुन्छ नि त होइन, मास बाई भोल्युम हुन्छ। अब यो मासलाई वेट पनि भन्न सक्छौँ हामी, मासलाई वेट, अब फिजिक्समा मास वेट छुट्टा छुट्टै हुन्छ, यहाँ केमिस्ट्रीमा मास वेट भनेर एउटै बुझ्ने होइन। सो डेन्सिटी बराबर वेट बाई भोल्युम लेख्न सकिन्छ, वेट बाई भोल्युम लेख्न सकिन्छ है। सो अब यहाँबाट हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो जुन वेट छ, यो वेटको ठाउँमा डेन्सिटी इन्टु भोल्युम लेख्न सक्छौँ कि, डेन्सिटी इन्टु भोल्युम लेख्न सक्छौँ, अथवा यसलाई यसरी पनि लेख्न सक्छौँ हामीले, भोल्युम बराबर वेट बाई डेन्सिटी लेख्न सक्छौँ, ठिक छ। अनि डेन्सिटी कति हुन्छ त? 1000 हुन्छ, वाटरको डेन्सिटी 1000 हुन्छ, ठिक छ है। सो अब भी बराबर के भयो त? यसलाई यसो गरौँ, 1000, अनि के अरे एसआई सिस्टममा त हामी 1 लिन्छौँ नि त होइन। सो यहाँबाट अब भी बराबर डब्लु भयो, त्यही भएर अब यो वेटको ठाउँमा हामीले यो भी लेखिदिन्छौँ, ठिक छ। यो आवश्यक छैन एक्सप्लेनेसन, यो दुईटा फर्मुला याद राख्ने। पिपिएम बराबर gram per litre into 10 to the power 3 हो है, gram per litre into 10 to the power 3, एउटा यो फर्मुला याद राख्ने। प्रायः जसो यो फर्मुला सोध्छ डाइरेक्ट, तपाईँले यो ग्राम पर लिटरको भ्यालु दिएको हुन्छ, ग्राम इक्विभ्यालेन्टको भ्यालु दिएको हुन्छ होइन, यो ग्राम पर लिटर कन्सन्ट्रेसन दिएको छ भने 10 to the power 3 गरेर यहाँबाट पिपिएम निकाल्ने हो, ठिक छ है त। अब त्यसपछि हामी कुरा गर्छौँ के अरे अर्को एउटा पार्ट्स पर बिलियन पनि हुन्छ है, पार्ट्स पर बिलियन म अर्को पेजमा लेखिदिन्छु पार्ट्स पर बिलियनको बारेमा। पार्ट्स पर Billion, parts per billion, ठिक छ। पार्ट्स पर बिलियनलाई हामी पिपिबी भन्छौँ कि है, पार्ट्स पर बिलियनलाई पिपिबी भन्छौँ हामी। पार्ट्स पर बिलियन बराबर फर्मुला के हुन्छ? Mass of solute divide by mass of solution, यो त सेम छ, अनि 10 टु the power के हुन्छ त? 9 हुन्छ, ठिक छ। पार्ट्स पर बिलियनमा, पार्ट्स पर मिलियनमा 10 टु the power 6 हुन्छ, पार्ट्स पर बिलियनमा 10 टु the power 9 हुन्छ। ओके है त। हेर्नुहोस्, अब यदि ग्राम पर लिटर दिएको छ भने, ग्राम पर लिटर दिएको छ भने पिपिबी बराबर के हुन्छ त? ग्राम पर लिटर, अनि अब त्यसमा 10 टु the power 6 हुँदाखेरि अब 1000, हेर्नुहोस् त्यहाँ चाहिँ 1 2 3 होइन, यो हो नि त मिलियन भनेको, मिलियन है। हेर्नुहोस् अब यहाँ के थियो भन्दाखेरि यो 1000 डेन्सिटीको कारणले गर्दाखेरि क्यान्सल भएर अनि के अरे पिपिएम बराबर gram per litre into 10 to the power हामी 3 लेख्यौँ, ठिक छ। यो 1000 डेन्सिटीले खाइदिन्छ नि त होइन। सो जम्मा 6वटा जिरो हुन्छ, 6वटा मध्ये 3टा त्यो डेन्सिटीले खाइदिन्छ, त्यही भएर पिपिएम बराबर gram per litre into 10 to the power 3 गर्छौँ। यसमा पनि अब 3टा जिरो डेन्सिटीले खायो भने 10 टु the power 6 हुन्छ, ठिक छ। पिपिबी बराबर gram per litre into 10 to the power 6, okay है त। सो अब चाहिँ हामी कुरा गर्छौँ मोलारिटी भनेको के हो र नर्मालिटी भनेको के हो है, एकदम इम्पोर्टेन्ट कन्सेप्ट। हेर्नुहोस्, मोलारिटीको फर्मुला के हुन्छ भन्दाखेरि number of mole of solute है। नम्बर अफ मोल कसरी निकाल्ने? Given weight by molecular weight है, given weight by molecular weight हुन्छ। सो मोलारिटी भनेको number of mole of solute divide by volume of solution in litre है, volume of solution in litre. Okay, यता नर्मालिटी भनेको के हो त? Number of gram equivalent divide by volume of solution in litre. यसमा पनि तल भोल्युम अफ सोलुसन लिटर छ, यसमा पनि volume of solution in litre छ। यसमा चाहिँ नम्बर अफ मोल, तर यसमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है, नम्बर अफ ग्राम इक्विभ्यालेन्ट। अब नम्बर अफ ग्राम इक्विभ्यालेन्ट चाहिँ कसरी निकाल्ने त भन्दाखेरि मोलिकुलर के अरे weight divide by equivalent weight गर्दाखेरि यहाँबाट नम्बर अफ ग्राम इक्विभ्यालेन्ट निस्किन्छ, ठिक छ है। हेर्नुहोस्, अब यो नम्बर अफ मोल कसरी निकाल्ने? Given weight by molecular weight गर्दाखेरि यो चाहिँ के हो त? नम्बर अफ मोल हो है। नम्बर अफ मोल यो माथिको फर्मुला यसरी लेख्न सकिन्छ, नम्बर अफ मोलको फर्मुला, तल त volume of solution in litre छँदैछ। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कसरी निकाल्न? Given weight divide by equivalent weight है, given weight divide by equivalent weight गर्ने। अब इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने भन्ने मैले सिकाइसकेको छु है। तल volume of solution in litre यसमा पनि छ, यसमा पनि छ है। अब यदि भोल्युम चाहिँ एमएलमा लिने हो भन्ने, यो त अब लिटरमा भयो यो फर्मुला, यदि एमएलमा लिने हो भने weight of solute into 1000 divide by यो के हो त, के अरे molecular weight of solute into VML। यदि एमएलमा दिएको छ, मिलिलिटरमा दिएको छ भने हामी यो फर्मुला गर्छौँ। 1000 एमएल बराबर 1 लिटर हुन्छ नि त, 1000 एमएल बराबर 1 लिटर हुन्छ, ठिक छ। सो एमएलमा दिएको छ भने त्यसलाई लिटरमा कन्भर्ट गर्नु पर्यो, अनि लिटरमा मानौँ सपोज भिएमएल छ, भिएमएललाई लिटरमा कन्भर्ट गर्नलाई भिएमएललाई हामी 1000 गर्छौँ, अनि त्यही 1000 माथि जान्छ, त्यही 1000 माथि जान्छ, बाँकीहरू त सबै सेम छ। यो माथि के अरे वेट अफ सोलुट पहिलादेखि नै थियो होइन, मोलिकुलर वेट तल यो पनि थियो, भिएमएल यहाँ यो 1000 गर्छौँ नि त हामी, यसलाई लिटरमा कन्भर्ट गर्नु पर्यो भने यो 1000 माथि जान्छ, ठिक छ है। यहाँ पनि त्यसरी नै अब यदि एमएलमा दिएको छ भने यो भिएल डिभाइड बाई 1000 गर्छौँ हामी। So weight of solute into 1000 divide by equivalent weight of solute into के हुन्छ त भिएमएल हुन्छ है। अर्को फर्मुला याद राख्नुहोला, मोलारिटी भएर एउटा फर्मुला थाहा छ भने त्यहीँबाट सबै फर्मुला डिराइभ हुन्छ कि है, त्यहीँबाट सबै फर्मुला डिराइभ हुन्छ। हेर्नुहोस्, मोलारिटी बराबर weight by weight percentage into 10 divide by molecular weight.
यो फर्मुला कहाँबाट आयो? यो माथिको फर्मुलाबाट हेर्नुहोस्। वेट अफ सोलुट है, वेट अफ सोलुट अनि के अरे यहाँ के छ मोलिकुलर वेट, ओके ठिक छ, एकैछिन है। वेट बाई वेट भनेपछि मोलिकुलर वेट तल छ, यहाँ चाहिँ weight of solute divide by weight of solution into 100 into 10 गर्दाखेरि यो चाहिँ डब्लु बाई डब्लुको फर्मुला भयो यति, अनि बाँकी 10 रहन्छ। ठिक छ फर्मुला है। हेर्नुहोस्, सो सिम्पली यो फर्मुला जानु, यो फर्मुला रिलेटेड त्यस्तो धेरै न्युमेरिकलहरू सोध्दैन। मोलारिटी बराबर के हुन्छ त अर्को formula weight by weight percentage into 10 divide by molecular weight हुन्छ। ठिक छ है। किन भन्दाखेरि वेट बाई वेट पर्सेन्टेजको फर्मुला, वेट बाई वेट पर्सेन्टेजमा के हुन्छ त weight of solute divide by weight of solution into 100% हुन्छ नि त वेट बाई वेटमा है। अनि त्यसैले यो 1000 मध्ये चाहिँ 100 चाहिँ त्यो फर्मुलामा गयो, बाँकी 10 रह्यो। ठिक छ, यो डेरिभेसनहरू आवश्यक छैन। अर्को नर्मालिटी बराबर percentage weight by weight into 10 divide by यहाँ चाहिँ इक्विभ्यालेन्ट वेट अफ के हुन्छ त सोलुट हुन्छ। ठिक छ, ल स्क्रिनसट गर्नुहुन्छ भने गरिहालौँ। त्यसपछि मोलारिटी बराबर weight by weight percentage into density into 10 divide by molecular weight of solute हुन्छ। ठिक छ, मोलारिटी बराबर weight by weight percentage into density into 10 divide by molecular weight हुन्छ। यहाँ पनि नर्मालिटी बराबर weight by weight percent into density into 10 divide by equivalent weight हुन्छ। ठिक छ, अर्को एउटा यो फर्मुला इम्पोर्टेन्ट छ है, यो दुईटा फर्मुला इम्पोर्टेन्ट छ। अरू बाँकी त नर्मालिटी मोलारिटीको एउटा मेन फर्मुला थाहा हुनुपर्छ हैन, त्यही फर्मुलाबाट बाँकी डिराइभ हुन्छ। अहिले न्युमेरिकलहरू पनि गरौँला। सो मोलारिटी बराबर ग्राम पर लिटरमा दिएको छ भने मोलिकुलर वेटले डिभाइड गर्ने, ग्राम पर लिटर दिएको छ नर्मालिटी सोधेको छ भने इक्विभ्यालेन्ट वेटले डिभाइड गर्ने। यो पनि इम्पोर्टेन्ट फर्मुला, यो दुईटा फर्मुला है। ठिक छ, ल अब नर्मल सोलुसन भनेको कुनै पनि सोलुसनको नर्मालिटी यदि 1 छ भन्ने त्यसलाई हामी के भन्ने त नर्मल सोलुसन भन्ने। कुनै पनि सोलुसनको नर्मालिटी 1/2 अथवा 0.5 छ भन्ने त्यसलाई सेमी नर्मल सोलुसन भन्ने। यदि नर्मालिटी 1/10 छ भने deci normal solution, 1/100 छ भने सेन्टी नर्मल सोलुसन, के अरे 1/5 छ हैन त्यसलाई पेन्टी नर्मल सोलुसन, 5n छ भने हेर्नुहोस् यहाँ इन्टुमा 5 छ भने मल्टिप्लाईमा 5 छ भने ए हुन्छ, डिभाइडमा 5 छ भने आई हुन्छ, याद राख्नुलाई नि त। पेन्टी नर्मल, पेन्टा नर्मल है, यो पेन्टी कति बेला भन्दाखेरि डिभाइडमा छ भने पेन्टी, मल्टिप्लाईमा छ भने पेन्टा हुन्छ है। ठिक छ, डेसीमा हेर्नु यहाँ डिभाइडमा 10 छ डेसी, यहाँ आई हुन्छ, इन्टु मल्टिप्लाईमा 10 छ भने यहाँ डेका हुन्छ है, डेका नर्मल। त्यसरी नै मिली नर्मल भनेको 1/1000 छ भने 0.00 n हुन्छ नि त नर्मालिटी। ठिक छ, ल यो मास्टर फर्मुला यो पनि याद राख्नु होला। नर्मालिटी बराबर मोलारिटी इन्टु एन फ्याक्टर है, नर्मालिटी बराबर मोलारिटी इन्टु एन फ्याक्टर हुन्छ। एन फ्याक्टरको बारेमा हामीले कुरा गरिसकेका छौँ, बेसिसिटी हुनसक्छ, एसिडिटी, भ्यालेन्सी होइन, जे पनि हुनसक्छ। ठिक छ, मोलारिटी पछि अब मोलालिटी है इम्पोर्टेन्ट छ, यहाँबाट पनि क्वेसनहरू एकदम धेरै सोधेको छ। हेर्नुहोस् एउटा कुरा के याद राख्नु होला, जहाँ जहाँ भोल्युम आउँछ त्यहाँ टेम्परेचरले एफेक्ट गर्छ है, जहाँ जहाँ भोल्युम आउँछ त्यहाँ टेम्परेचरले एफेक्ट गर्छ। भोल्युम आयो, भोल्युम आयो, टेम्परेचरले एफेक्ट गर्छ, टेम्परेचरले एफेक्ट गर्छ, टेम्परेचरले एफेक्ट गर्छ। भोल्युम आएको छ भने टेम्परेचरले एफेक्ट गर्छ, अलवेज याद राख्नु होला। जहाँ भोल्युम छैन टेम्परेचरले एफेक्ट गर्दैन। ठिक छ है। मोलालिटी भनेको मोलारिटीलाई क्यापिटल एमले डिनोट गरिन्छ, मोलालिटीलाई स्मल एमले डिनोट गरिन्छ है। मोलालिटीलाई, मोलालिटी भनेको मोल अफ सोलुट है, number of mole of solute divide by Weight of solvent in kg. सोलभेन्टको वेटलाई हामी केजीमा लिन्छौँ, सोलुटलाई केमा त? नम्बर अफ मोल्समा लिन्छौँ हामी है। It is not affected by temperature. टेम्परेचरले यसलाई कुनै इफेक्ट गर्दैन। हेर्नु त, यहाँ मोल छ है, मोल कसरी निकाल्ने? वेट बाई के हुन्छ त? मोलिकुलर वेट होइन, अनि डिभाइड बाई यहाँ तल वेट अफ सोलभेन्ट दिएको छ। वेट अफ सोलभेन्ट यहाँ हेर्नु त कतै छ भोल्युम भन्ने टर्म आएको छ? कतै छैन। भोल्युम भन्ने कहीँ आएको छैन भन्ने यसलाई टेम्परेचरले इफेक्ट गर्दैन है। सो अब के केलाई टेम्परेचरले इफेक्ट गर्दैन? एउटा त weight by weight percentage. Weight by weight पर्सेन्टेजमा के हुन्छ? Weight of solute divide by weight of solution होइन, इन्टु 100%। यहाँ पनि वेट, यहाँ पनि weight. So weight by weight पर्सेन्टेजलाई टेम्परेचरले effect गर्दैन। मैले यहाँ यसरी लेखेँ यसलाई वेट बाई, ए ठिक छ, यहाँ लेखेको छ त वेट बाई वेट पर्सेन्टेज। ल यो चाहिँ मोलालिटी हो है। मोलालिटी भयो, मोलालिटीलाई टेम्परेचरले इफेक्ट गर्दैन। मल्टिपल टाइम्स सोधेको क्वेसन हो यो। Which of the following is not affected by temperature? Molarity, normality, molality होइन, मोल फ्र्याक्सन, बोथ के अरे बी एन्ड सी त्यसरी दिन सक्छ। सो मोलालिटीलाई टेम्परेचरले इफेक्ट गर्दैन, वेट बाई वेट पर्सेन्टेजलाई टेम्परेचरले इफेक्ट गर्दैन, किन यहाँ भोल्युम छैन। त्यसरी नै मोल फ्र्याक्सन, मोल फ्र्याक्सनलाई पनि टेम्परेचरले इफेक्ट गर्दैन। मोल फ्र्याक्सन भनेको थाहा छ हामीले, जस्तै सोलुटको मोल फ्र्याक्सन निकाल्नु पर्यो भने number of moles of solute divide by number of moles of solute, number of moles of solution के अरे सोलभेन्ट गर्छौँ। अनि यो नम्बर अफ मोल निकाल्नलाई त given weight by molecular weight, यहाँ पनि given weight by molecular weight, यहाँ पनि given weight by molecular weight. हेर्नु त यहाँ कुनै पनि ठाउँमा कहीँ पनि भोल्युम भन्ने आएको छ छैन, भोल्युम भन्ने आएको छैन भन्ने यो मोल फ्र्याक्सनलाई पनि टेम्परेचरले इफेक्ट गर्दैन। याद राख्नु एकदम मस्ट भिभिआई हो यो है। मोलालिटी, त्यस्तै वेट बाई वेट पर्सेन्टेज र मोल फ्र्याक्सनलाई के गर्दैन त? टेम्परेचरले एफेक्ट गर्दैन। सोधेको क्वेसन हो, पास्ट इयर क्वेसन हो, इम्पोर्टेन्ट छ एकदम है त। अब अर्को एउटा थ्योरिटिकल कन्सेप्ट, यसको अब न्युमेरिकलबाट क्लियर हुन्छ। When any two substance react, they always react in such way that they are equal in जब ए र बी यसरी रिएक्ट गरेर होइन कुनै एउटा प्रोडक्ट बन्छ, यसको ग्राम इक्विभ्यालेन्ट र यसको ग्राम इक्विभ्यालेन्ट के हुन्छ? Number of gram equivalent equal हुन्छ, ठिक छ। यो चाहिँ न्युमेरिकलमा अलि मोर क्लियर हुन्छ।
सर, अघिको मोलारिटीको फर्मुला हेराइदिनु।
मोलारिटीको यहाँ छ।
सर, यता मोलारिटी छ त वेट बाई भोल्युम हुन्छ कि वेट बाई वेट हुने हुन्छ? वेट बाई भोल्युम हुनुपर्ने नि।
एकछिन है, एकछिन है, मोलारिटीमा यो त ठिक छ, वेट भोल्युम यता पनि मैले वेट बाई वेटै लेखेको छु है, यहाँ वेट बाई भोल्युम लेखौँ त है, वेट बाई भोल्युम लेखौँ, ठिक छ, अब ठिक छ है, ल धन्यवाद। त्यही त अघि अब चाहिँ मिल्छ, हेर्नुहोस् वेट बाई भोल्युम ठिक छ है, किन भन्दाखेरि यहाँ वेट बाई भोल्युम त्यसपछिको पेपर चाहिँ यो हो।
सर, यो हाम्रो इक्जाम सर्ने चान्स छ कि छैन?
हजुर।
सर, हाम्रो इक्जाम सर्छ कि सर्दैन सर?
ए भाइ, अहिले कहाँ इक्जाम सर्छ? इक्जाम सर्ने कारण हुनु पर्यो नि। इक्जाम त किन सर्छ र? इक्जाम त सर्ने कुनै रिजन हुनु पर्यो नि। कहाँ थियो हामी? ल इक्जाम सर्दैन नि। ल, अब यहाँ रिएक्टेन्टमा जस्तै ए प्लस गी के अरे बी होइन, यहाँ सी दिन्छ एउटा प्रोडक्ट है। So number of gram equivalent divide by volume in litre, normality बराबर हामीले फर्मुला के थाहा छ, नर्मालिटी बराबर number of gram equivalent divide by volume in litre है। सो अब यहाँबाट एन इन्टु भी गर्न सक्छौँ हामीले, एन इन्टु भी नर्मालिटी बराबर number of gram equivalent of solute divide by volume of solution in litre लिन्छौँ हामी है। सो यो क्रस मल्टिप्लाई गर्दाखेरि नर्मालिटी इन्टु भोल्युम यता आयो अनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट है। हामीले जुन N1 V1 बराबर N2 V2 वाला जुन फर्मुला पढ्छौँ नि हो, यो कन्सेप्टबाट आएको हो कि हामीलाई के थाहा छ यसको ग्राम इक्विभ्यालेन्ट र यसको ग्राम इक्विभ्यालेन्ट इक्वल हुन्छ होइन। ल हेर्नु त, अहिले ग्राम इक्विभ्यालेन्ट बराबर एन इन्टु भी आएको छ यहाँ होइन। त्यसरी नै बीको पनि, अब यो ए को भयो, त्यसरी नै बीको पनि एन इन्टु भी बराबर नम्बर अफ ग्राम इक्विभ्यालेन्ट आउँछ अनि दुवैको ग्राम इक्विभ्यालेन्ट इक्वल भएपछि त N1 V1 बराबर N2 V2 भइदिन्छ है। N1 V1 बराबर ए को N1 V1, किन यो number of gram equivalent of A बराबर number of gram equivalent of B अनि नम्बर अफ ग्राम इक्विभ्यालेन्टको ठाउँमा N1 V1 अर्को N2 V2 हुन्छ। हो, यो फर्मुला चाहिँ यहाँबाट डिराइभ हुन्छ है त। ठिक छ। अब यो कम्पेरिजनवाला पनि याद राखौँ। हेर्नुहोस्, number of gram equivalent of A बराबर number of gram equivalent of B। Number of gram equivalent भनेको given weight by equivalent weight है, given weight by equivalent weight A को यो फर्मुला हुन्छ नि ग्राम इक्विभ्यालेन्टको, ग्राम इक्विभ्यालेन्टको वेट दिएको छ अनि डिभाइड बाई इक्विभ्यालेन्ट वेट होइन। त्यसरी नै यहाँ पनि given weight by equivalent weight हो बी है। कहीँ कन्फ्युजन भयो भने प्लिज सोध्नु होला। अब हेर्नुहोस्, अनि यो भनेको के हो त, नम्बर अफ ग्राम, यति भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हो होइन। यसको ठाउँमा हामी यति पनि लेख्न सक्छौँ, N into V of A, N into V of B, ठिक छ। यो एल भनेको भोल्युम इन लिटर भन्न खोजेको हो है। सो N1 V1 बराबर N2 V2 हुन्छ है त। अब तपाईँले कहिले काहीँ के कुन फर्ममा दिन सक्छ भन्दाखेरि यसरी कम्पेरिजन टाइपको जस्तै हेर्नुहोस्, नम्बर अफ, यो त ग्राम इक्विभ्यालेन्टको फर्मुला हो, ग्राम इक्विभ्यालेन्ट अफ बेस होइन, वेटमा दिन सक्छ होइन, वेटमा दिन सक्छ। यहाँ क्वेसन पनि मैले राखेको छु ठ्याक्कै यस्तै टाइपको। सो हेर्नुहोस्, ग्राम इक्विभ्यालेन्ट अफ बेस बराबर एन इन्टु भिएल यसरी पनि लेख्न सकिन्छ नि त। यो भनेको पनि त एक खालको ग्रामै इक्विभ्यालेन्ट हो नि त होइन। यो ग्राम इक्विभ्यालेन्टको ठाउँमा हामीले एन इन्टु भिएल लेखेको हो। सो यसरी लेख्न सक्छौँ। क्वेसन हेर्नुहोस् यहाँ, N1 V2 दुई ठाउँ भयो, ए N1 V1 हो यो, अर्को कुन ठाउँमा मैले N1 V2 लेखेको छु, N1 V1 बराबर N2 V2 हो, मिस्टेकली यो। ल हेर्नुहोस्, जस्तै 40 gram of NaOH react with how much volume of semi normal solution of HCl भनेको छ है। जस्तै यो बिकरमा HCl छ, यसको स्ट्रेन्थ कति छ, सेमी नर्मल, सेमी भनेको कति त 1/2 हुन्छ होइन, अथवा N/2 हुन्छ। सेमी नर्मल भनेको N/2 हो है। अब के भनेको छ यसमा चाहिँ है, यो त स्ट्रङ के हो त एसिड हो। अब NaOH 40 ग्राम छ है, 40 ग्राम छ भन्ने, अब यो त यसको वेट दिएको छ। NaOH को 40 gram of NaOH react with how much volume of, अब HCl को कति भोल्युमसँग यो रिएक्ट गर्छ, HCl को स्ट्रेन्थ दिएको छ, नर्मालिटी दिएको छ होइन, भनेपछि एउटाको के दिएको छ, नर्मालिटीको फर्ममा दिएको छ, अर्कोको हामीले वेट दिएको छ। त्यो केसमा यो फर्मुला युज गर्ने, मेन फर्मुला थाहा छ भने त्यहाँबाट डिराइभ गरेर हामी युज गर्न सक्छौँ। So weight by equivalent weight of NaOH बराबर एन इन्टु भिएल गर्ने होइन। वेट कति दिएको छ, 40 दिएको छ, अनि NaOH को इक्विभ्यालेन्ट वेट पनि 40 नै हुन्छ। हेर्नुहोस् न, NaOH यसको मोलिकुलर वेट 40 हुन्छ, अनि एउटा OH छ भने डिभाइड बाई 1 गर्दाखेरि 40 भयो, इक्विभ्यालेन्ट वेट 40 भयो। सो गिभन वेट 40 हो, यो 40 डिभाइड बाई इक्विभ्यालेन्ट वेट पनि 40 नै आउँछ बराबर। अब एनको भ्यालु कति, सेमी नर्मल भनेको छ यतापट्टि होइन, सेमी नर्मल भनेको छ भने 1/2 भयो है। अनि भोल्युम हामीले चाहिएको छ, भोल्युम चाहिएको छ भने भिएल भयो। अब यहाँबाट यो यसरी क्यान्सल गर्नुहोस्, यहाँबाट भी इक्वल टु 2L आउँछ होइन, 2 लिटर आउँछ, 2 आउँछ, 2 लिटर आउँछ, ठिक छ।
अब एउटा कुनै एसिड छ जसको नर्मालिटी N1 छ, भोल्युम V1 छ हैन। अर्को अब कुनै मानौ के अरे एसिड छ, त्यसको नर्मालिटी के अरे N2 छ हैन, भोल्युम चाहिँ V2 छ, रिएक्ट गर्यो हैन, रिएक्ट गर्यो भन्ने अब त्यहाँबाट त्यो मिक्सचरको के भइदिन्छ, एन मिक्स भी मिक्स बराबर N1 V1 plus N2 V2 हुन्छ, ठिक छ। यो जनरली जानिराखौँ। अब मानौँ सपोज यदि N1 V1 अथवा एउटा एसिड छ अर्को चाहिँ बेस छ है, एसिड र बेस छ, हेर्नुहोस् एसिड र बेस छ भने एसिडको नर्मालिटी दिएको छ, एसिडको भोल्युम पनि दिएको छ, बेसको के अरे नर्मालिटी दिएको छ, भोल्युम पनि दिएको छ हैन। अब मानौ N1 V1 यदि धेरै छ, N1 V1 धेरै छ, एन के अरे NB VB अथवा N2 V2, यो N1 V1 भनेको यसलाई यो एसिड हो, न्युमेरिकलमा मोर क्लियर हुन्छ यो। यदि यो धेरै छ यो थोरै छ भन्ने भ्यालु कस्तो आउँछ, पोजिटिभ आउँछ, त्यो सोलुसन एसिडिक हुन्छ, त्यो सोलुसन के हुन्छ, एसिडिक हुन्छ है। यदि यो NaVA थोरै र NBVB को भ्यालु धेरै छ भन्ने नेगेटिभ आउँछ, नेगेटिभ आउँछ भन्ने त्यो सोलुसन बेसिक हुन्छ, बेसिक हुन्छ। अब यसको र यसको भ्यालु के छ त, सेम छ भन्ने जिरो आउँछ, जिरो आउँदाखेरि सोलुसन न्युट्रल हुन्छ, न्युट्रल हुन्छ। न्युमेरिकलमा क्लियर हुन्छ, यसो हल्का जानिराखौँ। अब त्यसपछि हामी कुरा गर्छौँ यो सोलुसनसँग रिलेटेड केही कुराहरू गर्छौँ है। यो सोलुसन भनेको के हो, primary standard solution, secondary standard सोलुसनको बारेमा हामी कुरा गर्छौँ, ठिक छ। ल हेर्नुहोस्, प्राइमेरी स्ट्यान्डर्ड सोलुसन भनेको यहाँबाट केही पोइन्टहरू याद राख्नु होला। प्राइमेरी स्ट्यान्डर्ड सोलुसन भनेको यो के हुन्छ, प्योर हुन्छ, त्यस्तो सोलुसन जुन प्योर हुन्छ है, नन टक्सिक हुन्छ, नन टक्सिक हुन्छ, नन टक्सिक, त्यस्तै नन हाइग्रोस्कोपिक हुन्छ, हाइग्रोस्कोपिक हुन्छ है, त्यस्तै नन डेलिक्विसेन्ट हुन्छ, non deliquescent, non hygroscopic, non deliquescent भनेको वातावरणबाट मोइस्चर एब्जर्ब गर्दैन हैन, आफ्नो H2O को मोलिकुल्सहरू पनि लुज गर्दैन, ठिक छ। सो डेलिक्विसेन्ट, इफ्लोरेसेन्सको बारेमा हामीले कुरा गरिसकेका छौँ, ठिक छ। हाइग्रोस्कोपिक, डेलिक्विसेन्टहरू भनेको वातावरणबाट धेरै मात्रामा मोइस्चर एब्जर्ब गर्दैन है। त्यस्तै यो के हुन्छ त, stable in solid state or solution for long time, ठिक छ है त। सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन के हुन्छ त? सेकेन्डरी स्ट्यान्डर्ड सोलुबल के अरे सोलुसन टक्सिक हुन्छ, इम्प्योर हुन्छ है। यसको बारेमा केही पोइन्टहरू लेखौँ प्राइमरी स्ट्यान्डर्ड सोलुसनको बारेमा। अब इक्जाम्पलमा हामीले प्राइमरी स्ट्यान्डर्ड सोलुसनको इक्जाम्पलमा अक्जालिक एसिड क्रिस्टललाई लिन सक्छौँ। यो के हो त? अक्जालिक, यो पुरै अक्जालिक एसिड क्रिस्टल हो, अक्जालिक एसिड क्रिस्टल हो, ठिक छ। त्यसरी नै हामी सोडियम कार्बोनेटलाई लिन सक्छौँ है, मोहर साल्टलाई लिन सक्छौँ। मोहर साल्ट, यसको फर्मुला पनि याद राख्नु होला, अलि इम्पोर्टेन्ट टाइपको छ यो Mohr salt, FeSO4 NH4 whole 2 SO4.6H2O, ठिक छ ल, 6H2O, यो मोहर साल्टको फर्मुला है, ठिक छ। अब यो प्राइमरी स्ट्यान्डर्ड सोलुसन बनाउँदाखेरि कसरी बनाइन्छ त हेर्नुहोस्, एउटा क्यालकुलेटेड एमाउन्ट अफ मास हैन, क्यालकुलेटेड एमाउन्ट अफ मास सोलुटको लिन्छ हैन, अनि त्यो सोलुसनको भोल्युम, सोल्भेन्टको भोल्युम पनि क्यालकुलेटेड हुन्छ, अनि त्यसमा डिजोल्भ गरिन्छ, ठिक छ है। प्राइमरी स्ट्यान्डर्ड सोलुसनलाई युज गरेर यो के को लागि युज गरिन्छ, कुनै पनि सोलुसनको स्ट्रेन्थ यदि अननोन छ भने, सपोज मानौ यो एउटा सोलुसन हो हैन, यो एउटा सोलुसन हो, यो सोलुसनमा अब के अरे यो बिकरमा कुनै सोलुसन छ, यसको नर्मालिटी हामीलाई थाहा छ, ल यो 5N छ यसको नर्मालिटी। अब मानौ यो अर्को बिकर छ, यहाँ बिकरमा सोलुसन छ, यसको नर्मालिटी हामीले थाहा छैन। यो सोलुसनको युज गरेर है, यो सोलुसनको युज गरेर हामी यसको नर्मालिटी, यसको स्ट्रेन्थ पत्ता लगाउँछौँ भन्ने होइन। यो सोलुसन के भयो त? यसलाई हामी स्ट्यान्डर्ड सोलुसन, कुन स्ट्यान्डर्ड? प्राइमेरी स्ट्यान्डर्ड सोलुसन भन्छौँ। प्राइमेरी स्ट्यान्डर्ड सोलुसन अथवा सिम्पली स्ट्यान्डर्ड सोलुसन पनि भन्न मिल्छ, ठिक छ। र यो प्रोसेसलाई के भनिन्छ त? टाइट्रेसन भनिन्छ है। यो प्रोसेसलाई टाइट्रेसन। टाइट्रेसन भनेको सिम्पल भाषामा कुनै एउटा स्ट्यान्डर्ड सोलुसन युज गरेर अननोन सोलुसनको हामीले स्ट्रेन्थ पत्ता लगाउँछौँ भन्ने that is titration है। जस्तै सपोज त्यो वेट गर्ने, अब अहिले त के अरे ऊ आइसकेको छ, इलेक्ट्रिक आइसकेको छ होइन, यो के भन्छ तराजु भन्छ नि होइन। अनि तराजुमा मानौँ सपोज, अनि तराजुमा यस्तो अब 1 केजीको यस्तो ढक हुन्छ, 2 केजीको यस्तो ढक हुन्छ। यो ढक केबाट बनेको हुन्छ? फलामबाट बनेको हुन्छ, फलामबाट होइन। ल अब त्यो कबाडी बेच्ने मान्छेहरू आउँछ नि फलामहरू लिनलाई, अनि उहाँहरूले फलाम लिँदाखेरि अब ल हामीसँग अब 5-10 केजी फलाम छ, अनि वेट गर्दाखेरि यसले एकापट्टि अब यो ढक राख्नुहुन्छ यसरी होइन, अनि हामीले दिने फलाम यतापट्टि राख्नुहुन्छ। यो पनि फलाम हो, यो पनि फलाम हो होइन, तर यो भनेको कस्तो फलाम? यसको के छ त? वेट थाहा छ है, 2 केजी 4 केजी यसको थाहा छ। यो भनेको स्ट्यान्डर्ड फलाम भयो, यो भनेको के भयो त? अननोन फलाम भयो। फलामबाट नै फलामको वेट पत्ता लगाउँछ तिनीहरूले होइन। अनि यो भनेको कस्तो भन्दाखेरि स्ट्यान्डर्ड फलाम, यो भनेको कस्तो त? अननोन फलाम भयो होइन। हो त्यसरी नै सोलुसनमा पनि यो पनि सोलुसन, यो पनि सोलुसन, यसको अब स्ट्रेन्थ थाहा हुन्छ, नर्मालिटी कति हुन्छ थाहा हुन्छ, यसको अब थाहा हुँदैन, यसलाई युज गरेर यसको नर्मालिटी निकालिन्छ भन्ने यो प्रोसेसलाई के भनिन्छ त? टाइट्रेसन भनिन्छ, ठिक छ है त। सो प्राइमरी सोलुसन के को लागि युज गरिन्छ? Use to determine concentration of unknown solution of unknown solution है, use to determine concentration of unknown solution है त। ल अब जस्तै N by 10 Na2CO3, N by 10 oxalic acid है त। यो sodium carbonate, Mohr salt, oxalic acid crystal, यो के हो त? प्राइमरी स्ट्यान्डर्ड सब्सटान्स हो। प्राइमरी स्ट्यान्डर्ड सब्सटान्स सोलुसन बनाउँदाखेरि प्रयोग गरिन्छ यो होइन, प्राइमरी स्ट्यान्डर्ड सब्सटान्स हो यो। यो N by 10 Na2CO3, N by 10 oxalic acid, यो भनेको प्राइमरी स्ट्यान्डर्ड सोलुसन हो यो है, प्राइमरी स्ट्यान्डर्ड सोलुसन हो, ठिक छ। ल अब सेकेन्डरी स्ट्यान्डर्ड सोलुसनको बारेमा कुरा गरौँ। सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन सबभन्दा पहिला यो सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन होइन, जसरी हामीले प्राइमरी स्ट्यान्डर्ड सोलुसन एउटा क्यालकुलेटेड मास लिएर एउटा डिफिनिट भोल्युम लिएर प्रिपेयर गर्छौँ, त्यसरी चाहिँ यो सेकेन्डरी स्ट्यान्डर्ड सोलुसनलाई हामीले प्रिपेयर गर्न सक्दैनौँ है, प्रिपेयर गर्न सक्दैनौँ यो सेकेन्डरी स्ट्यान्डर्ड सोलुसनलाई। यसको इक्जाम्पल्समा अनि प्रिपेयर गर्दाखेरि यो सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन कसरी प्रिपेयर गरिन्छ यो पोइन्ट म लेखिदिन्छु यहाँ। First standardized with primary standard solution है, प्राइमरी स्ट्यान्डर्ड सोलुसनसँग स्ट्यान्डर्डाइज गरेर त्यसपछि बनाइन्छ, ठिक छ। इक्जाम्पल जानिराख्नु, खासै यो इक्जाम्पलहरू सोध्दैन, प्राइमरी स्ट्यान्डर्ड सोलुसन भनेको के हो सिम्पली याद राख्नु होला है। अब NaOH, HCl, HNO3 यिनीहरू भनेको के हो त? Primary standard sorry secondary standard substance हो, सेकेन्डरी स्ट्यान्डर्ड सब्सटान्स हो है। KMnO4 यो सेकेन्डरी स्ट्यान्डर्ड सब्सटान्सहरू हो। सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन भनेको N by 10 NaOH solution, N by 10 KOH solution, N by 2 HNO3 solution होइन, N by 10 KMnO4 solution, यिनीहरू के हो त? सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन हो। सेकेन्डरी स्ट्यान्डर्ड सोलुसन हो, ठिक छ। Secondary standard solution, primary secondary standard सोलुसनको बारेमा त्यस्तो के अरे डिपली क्वेसनहरू त्यस्तो सोध्दैन, सिम्पल इन्फर्मेसनको लागि जानिराखौँ है। अब त्यसपछि एसिडिमेट्री अल्कालिमेट्रीको बारेमा थोरै केही कुराहरू भनिदिन्छु म है। त्योभन्दा पहिला टाइट्रेसन भनेर लेखेँ मैले। टाइट्रेसन, यो टाइट्रेसन भनेको के हो त? Process of determining the concentration of a unknown solution by अथवा स्ट्यान्डर्ड सोलुसनसँग लेख्दा ल ठिक छ, यसरी लेखौँ। Process of determining the concentration of unknown solution by finding out the volume of it required to react completely with known volume of a standard solution. ठिक छ है। ल, टाइट्रेसन भनेको यसलाई यसरी बुझ्दा पनि हुन्छ, एउटा अननोन सोलुसन छ, अब त्यसको कन्सन्ट्रेसन डिटरमाइन गर्ने होइन, कन्सन्ट्रेसन डिटरमाइन गर्ने एउटा प्रोसेस हो। अनि स्ट्यान्डर्ड सोलुसन, कति स्ट्यान्डर्ड सोलुसनले त्यो अननोन सोलुसनसँग कम्प्लिटली रिएक्ट गर्न सक्छ, ठिक छ। ल, त्यसपछि अब यो एसिडिमेट्री भनेको के हो त? एसिडिमेट्री भनेको के हो त भन्दाखेरि determining concentration of alkali. Alkali भनेको के हो त? बेस हो है। हेर्नुहोस्, बेसको एसिडिमेट्री हुन्छ अनि एसिडको अल्कालिमेट्री हुन्छ। बेसको एसिडिटी भए जस्तै, बेसको एसिडिटी भए जस्तै बेसको एसिडिमेट्री हुन्छ। यो एसिडिमेट्री भनेको determining concentration of an alkali भनेको बेस, वाटर सोलुबल बेस हो अल्काली है। Determining concentration of alkali by neutralizing it with a standard solution of an acid in presence of indicator. In presence of indicator. यसको अर्थ के हो भन्दाखेरि एसिडको स्ट्यान्डर्ड सोलुसन छ, त्यसको स्ट्रेन्थ हामीलाई थाहा छ है, स्ट्रेन्थ हामीलाई थाहा छ, कन्सन्ट्रेसन थाहा छ, स्ट्रेन्थ थाहा छ हामीलाई। त्यो एसिडको सोलुसनले हैन कति बेससँग कति अल्कालीसँग रिएक्ट गर्न सक्छ त्यसलाई के भनिन्छ त? एसिडिमेट्री भनिन्छ। त्यसरी नै अर्को भनेको अल्कालिमेट्री, ठ्याक्कै यो एसिडिमेट्रीको अपोजिट हुन्छ अल्कालिमेट्री। यसमा के हुन्छ त? अल्काली स्ट्यान्डर्ड सोलुसनको रूपमा युज गरिन्छ हैन। त्यो अल्कालीको हामीलाई स्ट्रेन्थ थाहा छ, त्यो अल्कालीको कन्सन्ट्रेसन थाहा छ, त्यो स्ट्रेन्थ र कन्सन्ट्रेसन थाहा भएको बेस हैन कति एसिडसँग रिएक्ट गर्न सक्छ हैन, त्यो डिटरमाइन गर्ने प्रोसेसलाई के भनिन्छ त? अल्कालिमेट्री भनिन्छ है। यो अल्कालिमेट्री भनेको process of determining the concentration of an acid by neutralizing it with standard solution of alkali in presence of indicator है।
In presence of indicator. अहिले इन्डिकेटरको बारेमा पनि कुरा गरौँ न। यो अल्कालिमेट्री एसिडिमेट्री खासै सोध्दैन, अब यो प्लस टूको सिलेबसमा जनरल इन्फर्मेसनहरू दिएको छ कि अल्कालिमेट्री एसिडिमेट्रीको बारेमा, त्यही भएर मैले सरलाई एकचोटि भनिदिएँ है। ल, अब इन्डिकेटरको बारेमा कुरा गरौँ, यो इम्पोर्टेन्ट छ, इक्जाममा सोध्छ यो मेडिकल इन्ट्रान्सको लागि। इन्डिकेटर, ठिक छ। इन्डिकेटर भनेको के हो त है? सबभन्दा पहिला यो एउटा केमिकल सब्सटान्स हो। कति बेला युज गरिन्छ? टाइट्रेसनको लागि युज गरिन्छ। यसले यो केमिकलले के गर्छ त? कुनै दुईवटा सब्सटान्सको बिचमा रिएक्सन भइरहेको छ भन्ने, रिएक्सन समाप्त भयो है, रिएक्सन कम्प्लिट भयो भन्ने कुरा एउटा कलर चेन्ज देखाएर हैन। सपोज मानौ यहाँ यो बिकरमा सब्सटान्स ए छ हैन, अनि अर्को सब्सटान्स यहाँ बी छ, यो दुईटाको बिचमा रिएक्सन भइरहेछ। अब रिएक्सन कति बेलासम्म हुन्छ त्यसरी आँखाले हेरेर हामी बुझ्न सक्दैनौँ रिएक्सन भइरहेछ छैन हैन। अनि एउटा केमिकल सी नामको केमिकल मैले राखिदिएँ है, सी नामको केमिकल मैले यहाँ राखिदिएँ, ठिक छ। अब यो केमिकलको रूपमा मैले जे पनि राख्न सक्छु। ल सपोज मैले एउटा पेपर, यो व्हाइट कलरको पेपर छ, मैले यहाँ राखिदिएँ, यो व्हाइट कलरको पेपर छ राखिदिएँ मैले। ए र बीको बिचमा रिएक्सन भइरहेको छ, ए र बीको बिचमा रिएक्सन भइरहेको छ। यो व्हाइट पेपर थियो, एकछिनपछि यो पेपर पिङ्क कलरको देखायो, यो कलर चेन्ज भयो। कलर चेन्ज भयो भन्ने अब यहाँबाट के थाहा हुन्छ, अब ए र बीको बिचमा जुन रिएक्सन भइरहेको थियो अघिदेखि त्यो कम्प्लिट भइसकेको छ, रिएक्सन कम्प्लिट भइसकेको छ। कसरी? यो पेपरले कलर चेन्ज गरेर रिएक्सन कम्प्लिट भइसकेको छ भन्ने कुराको जानकारी दियो। यो पेपर नै के हो त? इन्डिकेटर हो। यो केमिकल सब्सटान्स नै के हो त? इन्डिकेटर हो, ठिक छ। सो यो इन्डिकेटर भनेको के हो त? Chemical substance used in the titration to indicate the completion of reaction by a distinct color change। ठिक छ, एउटा कलर चेन्ज गराएर यो के अरे नोटिफाई गर्छ रिएक्सन कम्प्लिट भइसकेको छ भन्ने कुरालाई, ठिक छ। जनरली है, जनरली इन्डिकेटर चाहिँ के हुन्छ त? विक अर्ग्यानिक एसिड अथवा विक अर्ग्यानिक बेस हुन्छ। Generally indicator weak organic acid, weak organic acid or weak organic base हुन्छ। विक अर्ग्यानिक बेस यो पनि इम्पोर्टेन्ट पोइन्ट हो, सोध्ने टाइपको पोइन्ट हो, विक अर्ग्यानिक बेस है, इम्पोर्टेन्ट छ यो point. Indicator are weak organic acid, weak organic base, both weak organic acid and weak organic base non, त्यसरी यो इम्पोर्टेन्ट छ पोइन्ट है। इन्डिकेटरहरू प्राय जसो है, प्राय जसो के हुन्छ? विक अर्ग्यानिक एसिड कि त विक अर्ग्यानिक बेस हुन्छ। यिनीहरूले कलर चेन्ज किन देखाउँछ भन्दाखेरि यिनीहरूको यो इन्डिकेटरको स्ट्रक्चरमा चेन्ज भएपछि है, सपोज मानौ यो एउटा कुनै केमिकल सब्सटान्स छ, अहिले यो कस्तो सेपमा छ? स्क्वायर सेपमा छ, स्क्वायर सेपमा छ है। यो भनेको इन्डिकेटर हो, इन्डिकेटर हो। जब मैले यसलाई के गरेँ भन्दाखेरि ल यहाँ रिएक्सन भइरहेको थियो, ल यसमा मैले राखिदिएँ है, अथवा मैले यहाँ छुट्टै बनाएँ है, ए र बीको बिचमा यहाँ रिएक्सन भइरहेछ, यो सब्सटान्सले मैले यहाँ लिएर हालिदिएँ है। यो भनेको के हो त? इन्डिकेटर हो। इन्डिकेटर हो भन्ने मैले यो स्क्वायर सेपको सब्सटान्सलाई यहाँ ल्याएर हालिदिएँ। एकछिनपछि है अब यसको कलर मानौँ सेतो थियो अथवा कालो थियो, कलर चेन्ज भयो, कि कलर चेन्ज भयो, त्यो कलर चेन्जबाट हामीले थाहा भयो रिएक्सन अब कम्प्लिट भइसकेको छ ए र बीको बिचमा है। यो कलर चेन्ज खासमा कसरी किन हुन्छ भन्दाखेरि यिनीहरूको स्ट्रक्चरमा चेन्ज आउँछ। भन्दाखेरि यो स्क्वायर सेपमा थियो भने ल अब ट्रायङ्गल सेपमा भइदियो, ट्रायङ्गल सेपमा आउने बित्तिकै यसको कलर चेन्ज भइदियो कि है। कन्सेप्चुअली बुझ्दाखेरि यसरी बुझ्ने हो है, ठिक छ। सो के हुन्छ भन्दाखेरि कलर चेन्ज किन देखाउँछ? यिनीहरूको स्ट्रक्चरमा चेन्ज भइदिन्छ, चेन्ज इन स्ट्रक्चरको कारणले गर्दाखेरि कलर चेन्ज देखाउँछ इन्डिकेटरले। सो मैले यहाँ लेखेँ इन्डिकेटरले स्ट्रक्चर चेन्जको कारणले कलर चेन्ज देखाउँछ। ठिक छ, ल नोट गरी नोटको सबै राखिदिन्छु म फोटो खिचेर, स्क्रिनसट गर्नुहुन्छ भने गर्दा भयो।
सर, यही इन्डिकेटरमा लिथोसहरू पनि आउने होइन?
अहिले कुरा गर्छौँ हामी यो टाइप अफ इन्डिकेटर अनि कुनले कस्तो कलर चेन्ज देखाउँछ आउँछ। लिटमस पेपर पनि आउँछ, लिटमस पेपर पनि इन्डिकेटरै हो। सो अब हेर्नुहोस्, इन्डिकेटरको त्यो पिएच भ्यालुवाला क्वेसनहरू सोधिरहेको हुन्छ, कलर चेन्जवाला मेनली चाहिँ यति पिएचदेखि यति पिएचसम्म छ भन्ने होइन, कुन इन्डिकेटर युज गर्ने हो त्यस्तो टाइपको क्वेसनहरू सोधिरहेको हुन्छ कि है, हामी सबै नोट गर्छौँ। हेर्नुहोस्, एसिड बेस टाइट्रेसनमा चाहिँ जनरली हामीले युज गर्ने कोमनली है, कोमन इन्डिकेटरको रूपमा मिथाइल अरेन्ज र फिनोप्थालिन युज गर्छौँ है। एसिड बेस टाइट्रेसनमा कोमनली युज हुने इन्डिकेटर methyl orange and phenolphthalein हो है। यो पनि याद राख्नु होला, क्वेसन सोध्न सक्छ। एसिड बेस टाइट्रेसनमा जनरली नर्मली कुन इन्डिकेटर युज गरिन्छ भनेर सोध्न सक्छ, मिथाइल अरेन्ज अथवा फिनोप्थालिन युज गरिन्छ। ठिक छ। यो फिनोप्थालिन भनेको के हो त? यो भनेको विक अर्ग्यानिक एसिड हो है, विक अर्ग्यानिक एसिड हो। अब के हुन्छ भन्दाखेरि यो विक अर्ग्यानिक एसिड हो, जब यो एसिडिक सोलुसनमा फिनोप्थालिन राखिन्छ होइन, एसिडिक सोलुसनमा राख्दाखेरि चाहिँ यो के भइदिन्छ त? कलरलेस भइदिन्छ, कलरलेस। अनि बेसिक अथवा अल्कालाइन सोलुसनमा यो कस्तो भइदिन्छ त? पिङ्क भइदिन्छ। ठिक छ। अब अहिले म यहाँ चार्ट बनाउँछु, सबै इन्डिकेटरहरू कुनले कस्तो कलर देखाउँछ, पिएच रेन्जदेखि सबै कुरा हामी यहाँ गर्छौँ है त। इन्डिकेटरको बारेमा अब यहाँ म चार्ट बनाउँछु। Indicators pH range important छ, यो यहाँबाट क्वेसन सोध्छ पिएच रेन्ज होइन। अनि त्यसपछि अब कलर चाहिँ कस्तो कस्तो देखाउँछ कलर है त। अब कलर यदि सोलुसन एसिडिक छ, बेसिक छ, बेसिक यसलाई हामी अल्कालाइन पनि भन्न सक्छौँ, अल्कालाइन अथवा न्युट्रल छ है त। इन्डिकेटरमा सबभन्दा पहिला हामी कुरा गर्छौँ मिथाइल अरेन्जको बारेमा। नम्बर 1 मिथाइल अरेन्ज है, मिथाइल अरेन्ज। यो मिथाइल अरेन्ज हामी पिएच 3.1 देखि 4.4 सम्म यदि पिएच छ भन्ने हामी के गर्छौँ त? मिथाइल अरेन्ज युज गर्छौँ है। पिएच 3.1 देखि 4.4 सम्म छ भने मिथाइल अरेन्ज युज गर्छौँ। यो क्वेसन आइएममा सोधेको छ क्वेसन है। पिएच 3.1 देखि 4.4 सम्म छ भने कुन इन्डिकेटर युज गर्ने? मिथाइल अरेन्ज युज गर्ने है। अब यो मिथाइल अरेन्जलाई एसिडिक सोलुसनमा राख्दाखेरि यसले कस्तो कलर दिन्छ? रेड अथवा पिङ्क कलर दिन्छ है, रेड अथवा पिङ्क कलर दिन्छ। त्यस्तै अल्कालाइन सोलुसन अथवा बेसिक सोलुसनमा यसले येलो कलर दिन्छ, येलो कलर। न्युट्रल सोलुसनमा यसले अरेन्ज कलर दिन्छ। ठिक छ, अरेन्ज कलर दिन्छ। त्यस्तै नम्बर 2 मा मिथाइल रेड भन्ने हुन्छ। मिथाइल रेड हेर्नुहोस्, मिथाइल अरेन्जको अब यहाँ म 4-5 वटा लेख्छु होइन। मिथाइल अरेन्जको र फिनोप्थालिनको अलि बढी सोध्ने गरेको हुन्छ है, त्यही भएर मिथाइल रेड लिटमस पेपरहरूको त्यति धेरै पर्दैन। यो मिथाइल अरेन्ज र फिनोप्थालिनको यसको रेन्ज र कुन सोलुसनमा कस्तो कलर देखाउँछ कमसेकम दुईटाको बारेमा पुरै जानकारी राख्नु होला है।
अर्को मिथाइल रेड छ। अब यहाँ म चार्टमा सबै लेखिदिन्छु, 4-5 वटा छ। मिथाइल रेडको लागि पिएच रेन्ज 4.2 देखि 6.3 सम्म हुन्छ। अनि एसिडिक सोलुसनमा यसले रातो कलर दिन्छ है, के अरे बेसिकमा येलो कलर दिन्छ, न्युट्रलमा कुनै पनि कलर दिँदैन, ठिक छ। त्यस्तै थर्ड is litmus है। लिटमसको बारेमा पनि अलिअलि जानौँ। लिटमसको अब यो कति पिएच रेन्जदेखि हामी युज गर्छौँ त? 5.5देखि लगभग 5.5 टु 7.4 अथवा 7.5सम्म भनौँ न है। यो एसिडिक सोलुसनमा राख्दा यसले रातो कलर दिन्छ है। त्यस्तै अल्कालाइन सोलुसनमा राख्दा यसले ब्लू कलर दिन्छ र न्युट्रलमा चाहिँ पर्पल अथवा भोइलेट कलर दिन्छ, पर्पल अथवा भोइलेट कलर दिन्छ लिटमस। लिटमस पछि अर्को छ मिथाइल रेड पछि फिनोल रेड है, फिनोल रेड है। फिनोल रेडको अब पिएच 6.8 देखि 8.4 सम्म हुन्छ है। यसले एसिडिक सोलुसनमा चाहिँ येलो कलर दिन्छ, बेसिकमा रेड दिन्छ, न्युट्रलमा कलर दिँदैन। ओके, नम्बर 5 मा फिनोल्फ्थालिन है। अब यसको पिएच रेन्ज 8.2 देखि 10 सम्म छ है, 10 सम्म। एसिडिक सोलुसनमा यो कलरलेस हुन्छ, बेसिकमा पिङ्क हुन्छ र न्युट्रलमा चाहिँ यसमा पनि कलरलेस हुन्छ है। हेर्नुहोस् यहाँबाट यो मिथाइल अरेन्ज र फिनोप्थालिनको बारेमा सबै कण्ठ गर्ने है। हेर्नुहोस् मिथाइल अरेन्ज भनेको यो विक बेस हो भाइ बहिनीहरू, यो चाहिँ विक बेस हो है। फिनोप्थालिन भनेको यो विक एसिड हो, यो पोइन्ट पनि याद राख्ने। मिथाइल अरेन्ज र फिनोप्थालिनको बारेमा जति कुरा लेखेको छ सबै कण्ठ पार्ने है। बाँकी मिथाइल रेड लिटमस पेपरहरू त्यति धेरै सोधेको छैन, क्वेसन त्यहाँबाट छैन अहिलेसम्म सोधेको है। सोध्ने भनेको मिथाइल अरेन्ज र फिनोप्थालिनको बारेमा। सो फिनोप्थालिन विक एसिड हो, मिथाइल अरेन्ज विक बेस हो। यसको पिएच रेन्ज पनि याद राख्नु होला, आइएममा सोधेको छ। अनि कुन सोलुसनमा कस्तो कलर दिन्छ यो कलर पनि याद राख्नु होला है। एकदम भिभिआई छ यो दुईटा है त। ल अब त्यसपछि केही स्पेसल पोइन्ट भनेर म लेख्छु, स्पेसल पोइन्ट्स। स्पेसल पोइन्टमा एउटा कुरा के याद राख्नु होला, फिनोल्फ्थालिन यदि कुनै पनि टाइट्रेसनको बेला एमोनिया है इभोल्भ भइरहेको छ भन्ने, NH3 evolve भइरहेको छ भन्ने त्यहाँ हामीले फिनोप्थालिन युज गर्न मिल्दैन है। Phenolphthalein should not be used where NH3 evolves during titration. Titration ठिक छ। अर्को point, methyl orange can be used in all cases. Methyl orange प्राय जसो हरेक केसमा हामीले युज गर्न सक्छौँ विक एसिड बाहेक है, एक्सेप्ट विक एसिड। विक एसिड के भन्न खोजेको छ भन्दाखेरि जस्तै यहाँ टाइट्रेसन भइरहेको छ, स्ट्रङ एसिड छ, स्ट्रङ बेस छ, मिथाइल अरेन्ज युज गर्न मिल्छ। अब स्ट्रङ एसिड छ, विक बेस छ, मिल्छ यहाँ युज गर्न होइन। स्ट्रङ एसिड छ, के अरे ल विक एसिड छ होइन, विक बेस छ। अब एसिड विक भइसकेपछि यहाँ मिल्दैन कि भन्न खोजेको, ठिक छ। अर्को एउटा सेल्फ इन्डिकेटरको बारेमा पनि क्वेसन सोध्छ, इम्पोर्टेन्ट छ सेल्फ इन्डिकेटर। हामी खासमा KMnO4 लाई सेल्फ इन्डिकेटर भन्छौँ। हेर्नुहोस्, जब रिडोक्स टाइट्रेसन हुन्छ होइन, यो पोइन्ट याद राख्नु होला। In redox titration of KMnO4 है, KMnO4 को रिडोक्स टाइट्रेसनमा त्यहाँ कुनै पनि इन्डिकेटर राख्नु पर्दैन है, कुनै पनि इन्डिकेटर राख्नु पर्दैन। KMnO4 इटसेल्फले के गर्छ त? त्यो इन्डिकेटरको काम गर्छ, ठिक छ। So KMnO4 itself act as indicator, इन्डिकेटरको काम गर्छ। त्यसैले यसलाई के भनिन्छ त? सेल्फ इन्डिकेटर भनिन्छ। KMnO4 लाई सेल्फ इन्डिकेटर, याद राख्नु होला, सोध्ने पोइन्ट हो यो सेल्फ इन्डिकेटर है त। अब त्यसपछि हामी कुरा गर्छौँ युनिभर्सल इन्डिकेटर भनेको के हो। यो पनि अलिकति इम्पोर्टेन्ट पोइन्ट नै हो। Universal indicator भनेको यो के हो त? धेरैवटा इन्डिकेटरहरूको मिक्सचर हो है। सबभन्दा पहिला युनिभर्सल इन्डिकेटर भनेको धेरैवटा इन्डिकेटरहरूको मिक्सचर हो। अनि यसले के गर्छ भन्दाखेरि डिफ्रेन्ट पिएचको लागि डिफ्रेन्ट डिफ्रेन्ट कलर चेन्जेसहरू देखाउँछ कि डिफ्रेन्ट पिएचको लागि। सो मैले यहाँ लेखेँ युनिभर्सल इन्डिकेटर भनेको mixture of number of indicators, धेरैवटा इन्डिकेटर्सको मिक्सचर हो, which shows color change over different pH ranges, different pH रेन्जमा के हुन्छ त? कलर चेन्जेसहरू देखाउँछ, ठिक छ। सो अब युनिभर्सल इन्डिकेटरको बारेमा पनि पोइन्ट याद राख्नु होला है। अनि मिथाइल अरेन्ज र फेनोप्थालिनको बारेमा यहाँबाट एकदम इन्डिकेटरबाट प्रायः जसो मिथाइल अरेन्ज र फेनोप्थालिनको बारेमा सोध्छ, ठिक छ। ल, अब त्यसपछि टाइट्रेसनमा हामी कुरा गर्छौँ। इन्ड पोइन्ट भनेको के हो त? इन्ड पोइन्ट प्लस टूमा पढ्नु भएको छ, इन्ड पोइन्ट, इक्विभ्यालेन्स पोइन्ट है। हेर्नुहोस्, टाइट्रेसन हुँदाखेरि होइन, टाइट्रेसन हुँदाखेरि जब रिएक्सन कम्प्लिट हुन्छ, रिएक्सन कम्प्लिट हुँदाखेरि इन्डिकेटरले के गर्छ त? एउटा कलर चेन्ज देखाउँछ। त्यो पोइन्टलाई नै इन्ड पोइन्ट भनिन्छ है। त्यो पोइन्टलाई नै के भनिन्छ त? इन्ड पोइन्ट भनिन्छ। सो इन्ड पोइन्ट भनेको it is the point in a titration at which the reaction is completed, which is indicated by sharp color change of indicator, sharp color change of indicator, ठिक छ। त्यसपछि अर्को भनेको इक्विभ्यालेन्स पोइन्ट हुन्छ। इक्विभ्यालेन्स पोइन्ट, यो इक्विभ्यालेन्स पोइन्ट भनेको के हो भन्दाखेरि जब दुईटा कम्पाउन्डहरू बिकरमा अथवा त्यो के अरे रिएक्सन हुने बेलामा सोलुसनमा रिएक्ट गरिरहेको हुन्छ, एउटा फिक्स्ड पोर्सनमा एउटा कम्पाउन्डले अर्को कम्पाउन्डसँग एउटा फिक्स्ड स्टाइक्योमेट्रिक प्रोपोर्सनमा रिएक्ट गरिरहेको हुन्छ है। त्यो पोइन्टलाई नै के भन्छ त? दुईटा सोलुसन एउटा फिक्स्ड स्टाइक्योमेट्रिक प्रोपोर्सनमा रिएक्ट गरिरहेको हुन्छ। जस्तै सपोज मानौँ यहाँ चाहिँ अब के अरे पानी छ होइन, पानी छ, पानीमा हाइड्रोजन र अक्सिजन हुन्छ। कन्सेप्चुअली सिम्पली बुझौँ, हाइड्रोजनको मानौँ दुई भागले अक्सिजनको एक भागसँग यसरी रिएक्ट गर्दैछ, एउटा फिक्स्ड स्टाइक्योमेट्रिक प्रोपोर्सनमा यसरी रिएक्ट गर्दैछ हो। यस्तो टाइपको अब यो पोइन्टलाई के भनिन्छ त? इक्विभ्यालेन्स पोइन्ट भनिन्छ सिम्पली। सो यो के हो त? It is the point in a titration at which two solution Are used up in their stoichiometric proportion, stoichiometric proportion use हुन्छ। ठिक छ है। अब त्यसपछि टाइट्रान्ड भनेको के हो हेर्नुहोस्। टाइट्रान्ट अर्को यता लेखेँ मैले, टाइट्रान्ड डी छ, एउटा लेटरको मात्र फरक छ, यहाँ टी छ यहाँ डी छ है त। क्वेसन सोध्न सक्छ है, टाइट्रान्ड र टाइट्रेन्ट भनेको के हो र कुनमा लिन्छ। हेर्नुहोस्, टाइट्रान्ट भनेको के हो त? यो भनेको एउटा स्ट्यान्डर्ड टाइपको सोलुसन हो है, स्ट्यान्डर्ड टाइपको सोलुसन हो जसको प्रयोग गरेर हैन अननोन सोलुसनको स्ट्रेन्थलाई मेजर गरिन्छ है, त्यसलाई हामी टाइट्रान्ट भन्छौँ। ठिक छ, यो टाइट्रान्ट भनेको एक प्रकारको स्ट्यान्डर्ड सोलुसन हो। अनि केमा लिइन्छ त भन्दाखेरि मैले यहाँ लेखेँ, टाइट्रान्ट भनेको एक प्रकारको स्ट्यान्डर्ड सोलुसन हो जसको युज गरेर अननोन सोलुसनको स्ट्रेन्थ मेजर गरिन्छ, त्यसलाई हामी टाइट्रान्ट भन्छौँ, टी है। टाइट्रान्ट भनेको यो अननोन सोलुसन जसको कन्सन्ट्रेसन अथवा स्ट्रेन्थ अननोन हुन्छ। यहाँबाट सोध्न सक्ने एउटा इम्पोर्टेन्ट पोइन्ट छ है, टाइट्रान्टलाई केमा राखिन्छ हैन, अथवा तपाईँले सोधिन्छ पाइपेटमा लिन्छ कि ब्युरेटमा लिन्छ है। सो टाइट्रान्ट टी छ भने यसलाई ब्युरेटमा लिन्छ, ब्युरेटमा लिन्छ। क्लास 12 मा प्र्याक्टिकल पनि गर्नुभयो होला यो ब्युरेट र पाइपेटवाला है। यहाँबाट सोध्ने पोइन्ट हो यो। ब्युटी बट भनेर याद राख्दा पनि हुन्छ हैन। लास्टमा टाइट्रान्टमा टी छ, टाइट्रान्टमा सो ब्युरेटमा लिन्छ, ब्युटी बट भनेर याद राख्दा पनि हुन्छ। ब्युटी बट एउटा याद छ भने अब यो ब्युरेटमा लिन्छ भने त अर्को त पक्कै पनि पाइपेटमा लिन्छ है। ठिक छ, सो यो केमा लिन्छ? पाइपेटमा लिन्छ है त। ठिक छ, याद राख्नु होला कुनमा लिइन्छ टाइट्रान्ट र टाइट्रेट। पाइपेट र ब्युरेट त थाहा छ नि, यस्तो बेला प्र्याक्टिकल गर्नु भएको छ नि यस्तो कि। फिगर त अब त्यस्तो राम्रो बनाउन आएन मलाई त, जस म कन्सेप्ट थोरै बुझाइदिन्छु हैन। यो भनेको खासमा ब्युरेट हो, गरेको छ हो यस्तो। यो भनेको ब्युरेट हो कि, यो ब्युरेट हो, अनि यो भनेको के हो त? पाइपेट हो। यस्तो स्क्रिनसट गरिहाल्नु। अर्को एउटा पोइन्ट याद राख्नु होला, EDTA है। EDTA, यो EDTA भन्ने टर्म इनअर्ग्यानिकमा पनि मैले भनेको थिएँ। यसको फुल फर्म के हुन्छ? Ethylene diamine tetraacetic acid, tetra acetic acid है EDTA को। अनि यो चाहिँ के को लागि युज गरिन्छ? कम्प्लेक्सोमेट्रिक टाइट्रेसनमा चाहिँ यो युज गरिन्छ है। सो Used in complexometric titration. ठिक छ, यसको बारेमा धेरै पढ्दैन। एउटा टाइट्रेसन इरर भन्ने हुन्छ, टाइट्रेसन इरर। यो टाइट्रेसन इरर भनेको इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको डिफरेन्स हो है। Difference between end point and equivalence point. ठिक छ, इन्ड पोइन्ट र इक्विभ्यालेन्स पोइन्टको के हो त? डिफरेन्स हो है त। अर्को एउटा फर्मालिटी भन्ने पनि हुन्छ कि, फर्मालिटी है, नर्मालिटी फर्मालिटी हुन्छ कि। यो फर्मालिटी भनेको खासमा यो नर्मालिटी जस्तै हो होइन, यो भनेको आयोनिक कम्पाउन्डहरूको केसमा युज गरिन्छ कि। फर्मालिटीको फर्मुला के हुन्छ भन्दाखेरि number of gram formula mass, खासै यो इम्पोर्टेन्ट त छैन होइन, अनि volume of solution in litre हुन्छ कि है। ठिक छ, अब यो ग्राम फर्मुला मास कसरी निकालिन्छ त भन्दाखेरि mass of solute in gram divide by gram formula mass है। अनि यो के को लागि युज गरिन्छ खासमा? यो चाहिँ सरी के अरे नर्मालिटी होइन, मोलारिटीको केसमा चाहिँ युज गरिन्छ। मोलारिटी जस्तै हो भनौँ न, used in place of molarity, मोलारिटीको ठाउँमा यो युज गरिन्छ है। अनि in case of ionic compound, ionic कम्पाउन्डको केसमा युज गरिन्छ प्रायः जसो। ठिक छ, हाम्रो भोलुमेट्रिक एनालाइसिस सक्यो है। क्वेसन बाँकी छ, थ्योरी सक्यो। भोलुमेट्रिक एनालाइसिसमा चाहिने थ्योरीहरू यति नै हो, यो सबै लगभग थ्योरी केही पनि स्किप भएको छैन है। ल, अब हामी आयोनिक इक्विलिब्रियम स्टार्ट गर्दैछौँ। ल, अब केही नोटहरू म अलरेडी के के मेन मेन कुराहरू प्रिपेयर गरेको छु, बाँकी एक्सप्लेनेसन कुराहरू म यहीँ एक्सप्लेन गरिदिइरहेको छु है। हेर्नुहोस्, अब पिएच रेन्ज थाहा छ हजुरहरूलाई। यदि पिएच 7 छ भने त्यसलाई न्युट्रल भन्ने बुझिन्छ। न्युट्रल त्यहाँ के हुन्छ त? एच प्लस आयन जति हुन्छ ओएच माइनस आयन त्यति नै हुन्छ। अहिले डिटेलमा यसमा कुरा गरौँला है। हेर्नुहोस्, यो 7 भनेको न्युट्रल हुन्छ, 7 भन्दा यता भनेको बेसिक हुन्छ, 7 भन्दा यता भनेको एसिडिक हुन्छ है। पिएच भ्यालु जति थोरै भयो त्यति धेरै बेस के अरे एसिडिक हुन्छ है। यदि पिएच 1 देखि 3 सम्म छ भने रेकर्डिङ स्टार्ट नै छ, भइरहेछ रेकर्डिङ, सुरुमै स्टार्ट गरेको छु रेकर्डिङ। यो पिएच 1 देखि 3 सम्म छ भने त्यसलाई स्ट्रङ एसिड भन्ने बुझिन्छ। पिएच 1 देखि 3 सम्म स्ट्रङ एसिड भन्ने बुझिन्छ। बाँकी अब यो 3 देखि 7 सम्म विक एसिड, पिएच यदि के अरे 1 देखि 3 सम्म स्ट्रङ एसिड हुन्छ, पिएच 3 देखि 7 सम्म विक एसिड हुन्छ। ठिक छ, त्यसरी नै अब 7 देखि 14 यता यो सबै बेसिक हुन्छ। 12 देखि 14 सम्म पिएच छ भने त्यो स्ट्रङ बेस भन्ने बुझिन्छ। 12 देखि 14 सम्म पिएच छ भने स्ट्रङ बेस होइन, र 8 देखि लिएर यहाँ 12 सम्म विक बेस भन्ने बुझिन्छ। 8 देखि 12 सम्म विक बेस हुन्छ। ठिक छ, यो सिम्पली याद राख्ने, यो भोलुमेट्रिक एनालाइसिसकै पोर्सन हो यो है। अब हामी के अरे आयोनिक इक्विलिब्रियम स्टार्ट गर्दैछौँ। ठिक छ, ल यो त हामीले कुरा गरिसकेका छौँ, यो पर्दैन। यो कुनमा के युज गर्ने पिएच रेन्जहरू मैले भनिसकेको छु। ल, अब आयोनिक इक्विलिब्रियममा सबभन्दा पहिला लग टेबल अलिकति थाहा हुनुपर्छ। पिएचहरू निकाल्दाखेरि लग चाहिन्छ, यो लग टेबल चाहिन्छ है। हेर्नुहोस्, लग 0 को भ्यालु र लग 10 को भ्यालु पहिला याद राख्ने। लग 1 को भ्यालु 0 हुन्छ, लग 10 को भ्यालु 1 हुन्छ, यो दुईटा पहिला याद राख्ने। अब लग 2 को पनि याद राख्ने, 0.3 हुन्छ लग 2 को। लग 1 को भ्यालु 0, लग 10 को भ्यालु 1, लग 2 को भ्यालु 0.3। ठिक छ, 1 को 0, 10 को 1, यतिकै पनि याद हुन्छ हैन। यहाँ 10 मा 0 छ त्यसैले 1 हुन्छ हैन। अनि भाइ बहिनीहरू एक मिनट है, मेरो एउटा कल आउँदैछ, एक मिनट। ल, सो लग वानको भ्यालु कति हुन्छ त? जिरो हुन्छ। यसमा जिरो छैन, के अरे लग वानको भ्यालु यहाँ वानमा जिरो छैन, त्यसैले जिरो, टेनमा जिरो छ भने त्यसैले वान, यसरी याद गर्दा पनि हुन्छ। लग टूको पनि याद गर्ने 0.3 हुन्छ। हेर्नुहोस्, अब लग टूको याद छ भने बाँकी सजिलो छ। हेर्नुहोस्, लग टूको छ भने लग फोरको भ्यालु लग टूको स्क्वायर गर्न सकिन्छ, यस सकिन्छ। यो जुन स्क्वायरमा टू छ नि, यो टू अगाडि आउँछ अनि टू इन्टु लग टू हुन्छ। सो टू इन्टु लग टूको भ्यालु थाहा छ हामीले 0.3, सो लग फोरको भ्यालु 0.6 हुन्छ है। लग एट, अब लग एट भनेको टू टू जा फोर टू जा एट, टूको क्युब हुन्छ होइन। सो लग टूको यसरी क्युब गर्दाखेरि लग एट हुन्छ। सो यो जुन पावरमा यो थ्री छ होइन, यो टू छ थ्री छ भने यो थ्री अगाडि आउँछ, थ्री इन्टु अनि बाँकी लग टू। सो लग टूको थाहा छ हामीले थ्री इन्टु लग टूको भ्यालु 0.3 छ, सो 0.9 हुन्छ है। ठिक छ, यो मेन मेन याद राख्नु होला। बाँकी अब हेर्नुहोस्, हामीले लग फोरको पनि थाहा भयो, लग एटको पनि थाहा भयो। लग एटको 0.9, लग टेनको वान छ भन्ने यो 0.9 र वानको बिचमा लग नाइनको 0.95 हुन्छ। पोइन्ट फाइभले बढेको छ होइन, पोइन्ट फाइभले बढेको छ, फेरि यो पोइन्ट फाइभले बढेको छ, 0.9, 0.95 अनि 1.5ले यसरी बढेको छ, 0.9को पनि थाहा हुन्छ। अब यो लग टूको थाहा छ हामीलाई, लग फोरको पनि थाहा छ होइन। 0.3, अब 0.3 भन्दा अलिकति बढाउने 0.48 होइन, ठिक छ। बाँकी अरू अब यो लग फोरको थाहा छ 0.6, लग फाइभको 0.7 भइदिन्छ होइन। लग सिक्सको 0.7 भन्दा अलिकति बढी जिरो पोइन्ट के अरे 0.78 भइदिन्छ, अनि त्यसपछि लग सेभेनको 0.85। यसरी एक दुईचोटि यो लेखेर उ गर्नुभयो भने सजिलै याद हुन्छ कि, त्यस्तो गाह्रो पनि छैन है। ल, अब हामी कुरा गर्छौँ यो डिग्री अफ आयोनाइजेसन भनेको के हो त है। आयोनाइज हुनु भनेको टुक्रिनु हो है, टुक्रिनु हो। मानौँ सपोज यो एउटा सोलुसन छ, यहाँ एउटा सोलुसन छ, ठिक छ। अब यो पेनको बिर्कोलाई मैले यहाँ हाल्दाखेरि यो पेनको बिर्को पुरै टुक्रा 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 भयो भन्ने यो के भयो त? कम्प्लिटली आयोनाइज भयो। त्यसलाई नै डिग्री अफ आयोनाइजेसन, आयोनाइज भनेको टुक्रिनु हो, ठिक छ। हेर्नुहोस्, डिग्री अफ आयोनाइजेसनलाई हामी अल्फाले डिनोट गर्छौँ, अल्फाले डिनोट गर्छौँ है। So degree of ionization alpha भनेको number of dissociated molecule divide by total number of electrolyte before dissociation. यस्तो छ कि सपोज 100वटा एनएओएच थियो, 100वटा एनएओएच थियो यो बिकरमा है, 100वटा एनएओएच थियो बिकरमा, 100वटा मध्ये 50वटा टुक्रियो, 50वटा टुक्रिएको छैन है। जस्तै एउटा एनएओएच छ भने यो एनए प्लस ओएच माइनसमा यसरी टुक्रिन्छ होइन, एउटा एनएओएच टुक्रियो, फेरि अर्को एनएओएच टुक्रिन्छ, यसरी 50वटा अथवा ल 30वटा चाहिँ टुक्रियो, 30वटा आयोनाइज भयो, 70वटा टुक्रिएको छैन।
टुक्रिएको छैन, टुक्रिएको छैन। डिग्री अफ आयोनाइजेसन भनेको डिसोसिएट कतिवटा भएको छ, कतिवटा टुक्रिएको छ, 30वटा, हैन। Total number of electrolyte before dissociation, dissociation हुनुभन्दा पहिला कति थियो त? 30वटा टुक्रिएको छ, 70वटा टुक्रिएको छैन भनेपछि 30 प्लस 70 100वटा, हैन, भनेपछि 30/100 गर्दाखेरि यो के हो त? डिग्री अफ आयोनाइजेसन अथवा डिग्री अफ डिसोसिएसन है, यसलाई अल्फाले डिनोट गरिन्छ, ठिक छ। ल पहिला यति नोट गरौँ। ल अब त्यसपछि हामी कुरा गर्छौँ स्ट्रङ इलेक्ट्रोलाइट भनेको के हो, विक इलेक्ट्रोलाइट भनेको, स्ट्रङ र विक इलेक्ट्रोलाइटको बारेमा कुरा गर्छौँ है त। इलेक्ट्रोलाइट, सबभन्दा पहिले इलेक्ट्रोलाइट भनेको के हो त है? इलेक्ट्रोलाइट भनेको त्यस्तो सब्सटान्स जुन मेल्ट फर्ममा है, मोल्टेड फर्ममा इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भन्ने त्यसलाई हामी के भन्छौँ त? इलेक्ट्रोलाइट हो। सिम्पल भाषामा बुझौँ, यो एउटा पेनको बिर्को हो है। यो पेनको बिर्कोलाई मैले ग्यास बालेर, आगो बालेर यसलाई के गरेँ त? पगाले है, मेल्ट गरियो है। मेल्ट गरियो भन्ने ल यो एउटा फ्लुइडको रूपमा मानौँ कन्भर्ट भयो, मेल्ट गरियो है, यसलाई मेल्ट गरियो, यो फ्लुइडको रूपमा कन्भर्ट भयो, ठिक छ। अब यसमा यसले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भन्ने है, इलेक्ट्रिसिटी जस्तै मैले यहाँ दुईटा रड राखेर यहाँ यसरी ब्याट्री कनेक्ट गरेँ, यसमा अब इलेक्ट्रिसिटी कन्डक्ट भइरहेको छ भने यसलाई नै इलेक्ट्रोलाइट भनिन्छ, इलेक्ट्रोलाइट भनिन्छ। इलेक्ट्रोलाइट भनेको त्यस्तो सब्सटान्स हो जसले मोल्टेन फर्ममा इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भन्ने त्यसलाई हामी के भन्छौँ त? इलेक्ट्रोलाइट भन्छौँ है। इलेक्ट्रोलाइट भनेको के हो त? त्यस्तो सब्सटान्स जसले मोल्टन फर्ममा इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ, कन्डक्ट गर्न सक्छ, यसलाई हामी के भन्छौँ त? इलेक्ट्रोलाइट भन्छौँ है, ठिक छ। अब इलेक्ट्रिसिटी कन्डक्ट हुँदाखेरि के हुन्छ त? टुक्रिन्छ, आयोनाइज हुन्छ कि। इलेक्ट्रिसिटी कन्डक्ट हुँदाखेरि टुक्रिन्छ, आयोनाइज हुन्छ। पहिलो कुरा त इलेक्ट्रोलाइट भनेको मोल्टेन फर्ममा इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ भने त्यसलाई इलेक्ट्रोलाइट भन्ने। जब हामी त्यसमा इलेक्ट्रिसिटी सप्लाई गर्छौँ, इलेक्ट्रिसिटी कन्डक्ट हुन थाल्छ। इलेक्ट्रिसिटी कन्डक्सनको कारणले गर्दाखेरि के गरिदिन्छ त भन्दाखेरि जस्तै NaCl होइन, NaCl छ, अब यहाँ बिकरमा NaCl छ, यसले त के गर्छ? इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। इलेक्ट्रिसिटी कन्डक्ट कसरी गर्छ? यहाँ आयोन्सको कारण जब इलेक्ट्रिसिटी यसमा पास हुने बित्तिकै यो टुक्रिन्छ, टुक्रिएर Na plus र Cl minus आयनहरू बन्छ। यो आयोनहरूले नै के गर्ने हो त? आयोनहरूको कारणले गर्दाखेरि इलेक्ट्रिसिटीको कन्डक्सन हुन्छ, सोध्न सक्छ। इलेक्ट्रोलाइटमा इलेक्ट्रोलाइटमा इलेक्ट्रिसिटी पोजिटिभ एन्ड नेगेटिभ आयोन्सको कारणले के हुन्छ त? कन्डक्ट हुन्छ है, कन्डक्ट हुन्छ आयोन्सको कारणले। यदि त्यो कुनै सोलिड अथवा मेटल हो भने, सोलिड नभनौँ मेटल हो भने त्यसमा फ्री इलेक्ट्रोन, सेमी कन्डक्टर हो भने इलेक्ट्रोन एन्ड होल्स है। अब त्यसपछि इलेक्ट्रोलाइटमा एउटा स्ट्रङ इलेक्ट्रोलाइट हुन्छ, स्ट्रङ इलेक्ट्रोलाइट, अर्को विक इलेक्ट्रोलाइट हुन्छ। स्ट्रङ इलेक्ट्रोलाइट भनेको त्यस्तो इलेक्ट्रोलाइट जुन कम्प्लिटली टुक्रिन सक्छ, कम्प्लिटली टुक्रिन सक्छ। एउटा बिकरमा मैले मानौ 10वटा NaOH राखेको छु होइन, यहाँ बिकरमा अब यो 10वटै NaOH यसरी Na plus र OH माइनस आयनमा यसरी टुक्रियो भन्ने त्यसलाई स्ट्रङ इलेक्ट्रोलाइट भन्ने बुझिन्छ। मतलब कम्प्लिटली टुक्रिन सक्छ, डिसोसिएट हुन सक्छ कि 100वटा मोलिकुल थियो त्यो 100वटै टुक्रियो भन्ने त्यसलाई स्ट्रङ इलेक्ट्रोलाइट भन्ने। सो कम्प्लिटली डिसोसिएट हुन्छ, कम्प्लिटली के हुन्छ त? डिसोसिएट हुन सक्छ, है। त्यस्तै विक इलेक्ट्रोलाइट भनेको, विक इलेक्ट्रोलाइट भनेको के हो भाइ बहिनीहरू? विक इलेक्ट्रोलाइट भनेको कम्प्लिटली डिसोसिएट हुँदैन, केही मात्रामा डिसोसिएट हुन्छ। कम्प्लिटली डिसोसिएट नभएर केही मात्रामा के हुन्छ त? डिसोसिएट हुन्छ, डिसोसिएट हुन्छ, ठिक छ, केही मात्रामा डिसोसिएट हुन्छ है त। ल अब हेर्नुहोस्, स्ट्रङ इलेक्ट्रोलाइटको लागि अल्फाको भ्यालु, अल्फा भनेको degree of dissociation, degree of के हो त? डिसोसिएसन। यो पनि इम्पोर्टेन्ट पोइन्ट हो है। डिग्री अफ डिसोसिएसनको भ्यालु 1 हुन्छ, किन? भएभरको सबै के हुन्छ त? टुक्रिन्छ, डिसोसिएट हुन्छ। यसमा चाहिँ अल्फाको भ्यालु के हुन्छ? लेस देन 1 हुन्छ, लेस देन 1 हुन्छ अल्फाको value. Degree of dissociation important छ यो डिग्री अफ डिसोसिएसनको भ्यालु है। यसमा इक्विलिब्रियम कन्डिसन एटेन हुँदैन, इक्विलिब्रियम कन्डिसन एटेन हुँदैन है, इक्विलिब्रियम कन्डिसन एटेन हुँदैन। किन? यसमा भए जति सबै के हुन्छ त? टुक्रिएर आयन बन्छ। यसमा के हुन्छ त? इक्विलिब्रियम कन्डिसन एटेन हुन्छ है, इक्विलिब्रियम कन्डिसन एटेन हुन्छ। इक्विलिब्रियम कन्डिसनको बारेमा डिटेलमा हामी केमिकल इक्विलिब्रियममा कुरा गर्छौँ। यहाँ चाहिने के के कुरा छ यो टपिकको लागि त्यो कुराहरू म यहाँ भन्छु है, ठिक छ। हेर्नुहोस्, अब स्ट्रङ इलेक्ट्रोलाइटमा के के पर्छ? साल्टहरू पर्छ होइन, त्यस्तै strong acid, strong बेसहरू सबै के हुन् त? स्ट्रङ इलेक्ट्रोलाइट हो है। त्यसमा इलेक्ट्रिसिटी सप्लाई गर्दाखेरि त्यो कम्प्लिटली टुक्रिन्छ। स्ट्रङ एसिडमा हामीले HClO4 लाई लिन सक्छौँ, H2SO4, यो दुई तिनवटा छ है, HClO4, H2SO4, HNO3, अर्को HCl, HBr, HI, यो के हो त? हेलोजनको एसिडहरू हो नि त। हेर्नु नि, यो हेलोजन हो नि होइन। अनि HClO4 strongest acid र स्ट्रङ्गेस्ट बेस पनि याद राख्नु होला, सोधेको छ। स्ट्रङ्गेस्ट एसिड भनेको HClO4, यसलाई परक्लोरिक एसिड भनिन्छ, परक्लोरिक एसिड है, सोध्न सक्छ। स्ट्रङ्गेस्ट बेस भनेको सिजियम हाइड्रोअक्साइड हो है, सिजियम हाइड्रोअक्साइड हो। अब गुगलमा सर्च नगर्नु होला, गुगलमा सर्च गर्यो भने अनेक आउँछ यहाँ स्ट्रङ एसिड भनेर, तर हाम्रो सिलेबसमा, प्लस टूको सिलेबसमा, इन्ट्रान्सको सिलेबसमा यो परक्लोरिक एसिडलाई नै स्ट्रङ एसिड मानेको छ, त्यही भएर हामी स्ट्रङ एसिड भनेको HClO4 भनेर नै पढ्छौँ। त्यहाँ अब गुगलमा सर्च गर्नुभयो भने अनेक देखाउँछ है, ठिक छ। त्यही भएर इक्जाममा सोध्यो भने स्ट्रङ एसिडमा यो HClO4 मा टिक लगाउने हो, ठिक छ। ल, अनि स्ट्रङ बेस है, अब स्ट्रङ बेस पनि के हो त? स्ट्रङ इलेक्ट्रोलाइट हो होइन, स्ट्रङ इलेक्ट्रोलाइट हो। सो स्ट्रङ बेसमा NaOH, KOH अनि BaOH को होल 2, ठिक छ। यो हल्का इक्जाम्पलहरू त्यति खासै त सोध्दैन, सिम्पली याद राख्ने है। यसको चाहिँ यो अल्फाको भ्यालु इम्पोर्टेन्ट छ, सोध्न सक्छ। यसमा के हुन्छ त? अब यसको इक्जाम्पलमा CH3COH, NH4OH यिनीहरू के हो त? विक इलेक्ट्रोलाइट, ठिक छ। ल, अर्को हुन्छ ट्रु इलेक्ट्रोलाइट अनि पोटेन्सियल इलेक्ट्रोलाइट भन्ने हुन्छ। पोटेन्सियल इलेक्ट्रोलाइट है, ट्रु इलेक्ट्रोलाइट र पोटेन्सियल इलेक्ट्रोलाइट। ट्रु इलेक्ट्रोलाइट र पोटेन्सियल इलेक्ट्रोलाइटमा के फरक छ भन्दाखेरि यो भनेको एउटा त्यस्तो इलेक्ट्रोलाइट हो, यसमा सोलिड फर्ममा पनि आयोन हुन्छ के है। जस्तै NaCl solid फर्ममा हुँदा पनि त्यहाँ Na plus र Cl minus आयनहरू हुन्छ, ठिक छ। सो त्यस्तो इलेक्ट्रोलाइट जसमा सोलिड फर्ममा पनि आयन हुन्छ। यो भनेको सोलिड फर्ममा आयन हुँदैन, पानीमा हालेपछि बल्ल आयन बन्छ त्यहाँबाट है। सोलिड स्टेटमा आयन हुँदैन, पानीमा हालेपछि आयन बन्छ, ठिक छ। ल, यो स्क्रिनसट गरिहाल्नु।
सर भिडियो आजै अपलोड गरिदिनुहुन्छ रिभिजन? हुन्छ, आजै अपलोड गर्ने, अघिको त मैले अपलोड गरिदिइसकेको छु। रिभिजन गर्नुपर्छ। हुन्छ, भिडियो अहिले अपलोड भइहाल्छ एकछिनमा। मैले आजको पनि अपलोड गरिदिएको छु बिहानको। ए हस् हस्, ल सकेसम्म यो लाइभमै जोइन गरेर उ गर्ने होइन, अब पछि अब गर्छु भनेपछि त्यो अल्छी भइन्छ कि। अनि बिहान जोइन गर्नुभएको थिएन एलिजा? हो, यो लाइभ क्लासमै सकाउँदा अलिक बेटर हुन्छ, बाँकी अरू टाइम चाहिँ। क्लास कति बजेसम्म हुन्छ? क्लास पढाउन एकछिन। ए बिहान थिएन। ए हुन्छ, बिहानको राखिदिएको छ। क्लास कति बजेसम्म हुन्छ भन्नुभएको छ, पढौँ एकछिन, अब 5-7 मिनट जति अझै पढौँ न होइन। कहाँ थियौँ हामी भन्दाखेरि ओके, अब चाहिँ कुरा गरौँ फ्याक्टर्स लेखौँ, फ्याक्टर एफेक्टिङ अल्फा है। यो अल्फा भनेको के हो त? डिग्री अफ डिसोसिएसन, के कति मात्रामा टुक्रिन्छ त्यसलाई नै हामी degree of dissociation, degree of ionization पनि भनिन्छ यसलाई, एउटै कुरा हो है। पहिलो कुरा त नेचर अफ इलेक्ट्रोलाइट, नेचर अफ इलेक्ट्रोलाइटमा अल्फा डिपेन्ड हुन्छ। इलेक्ट्रोलाइट कस्तो छ, स्ट्रङ छ कि विक छ कि होइन। स्ट्रङ छ भन्ने अल्फाको भ्यालु 1 हुन्छ, विक छ भन्ने लेस देन 1 हुन्छ है। त्यस्तै next is nature of solvent है। अब सोल्भेन्ट जस्तै यहाँ बिकरमा एनएसिएल छ, मात्र एनएसिएल राखेर हुन्छ त? हुँदैन, पानी पनि हाल्नुपर्छ नि त, पानी अथवा कुनै सोल्भेन्ट हाल्नुपर्छ नि त होइन। हो, सोल्भेन्ट चाहिँ मेनली अब यो अर्ग्यानिक सोल्भेन्ट भन्दा वाटर चाहिँ बेटर हुन्छ कि है। वाटरमा अलिकति डिसोसिएसन धेरै हुन्छ। अर्ग्यानिक सोल्भेन्ट इथर मात्रै होइन, अरू पनि लिन सक्छौँ हामीले। यो अर्ग्यानिक सोल्भेन्ट हो यो इथर भनेको है, यो भनेको इनअर्ग्यानिक सोल्भेन्ट हो। इनअर्ग्यानिक मेनली वाटर भनेको इनअर्ग्यानिक सोल्भेन्ट हो। सो वाटरमा डिसोसिएसन अलि धेरै हुन्छ, ठिक छ। त्यसपछि अब कुरा गर्छौँ हामी concentration of solution, concentration of solution है त। हेर्नुहोस् अल्फा र कन्सन्ट्रेसन अफ सोलुसन, यो अल्फा हो है, यो अल्फा हो, यो भनेको डाइरेक्टली प्रोपोर्सनल हो, डाइरेक्टली भन्दा इन्भर्सली भनौँ न यसलाई। कन्सन्ट्रेसन के हुन्छ त? इन्भर्स रिलेसन छ कि, inversely proportional, alpha is inversely proportional to concentration भन्न खोजेको के हो भन्दाखेरि मानौँ यहाँ बिकरमा कुनै सोलुसन छ होइन, सोलुसन छ, एनएसिएल छ यहाँ नुन है। अब नुन यहाँ टुक्रिरहेछ Na plus र Cl minus आयनमा, ठिक छ। हेर्नुहोस् पानी मानौँ 2 लिटर थियो, मैले नुन यहाँ 5 केजी हालेको छु सपोज है, कन्सेप्ट बुझौँ। यहाँ पनि पानी 2 लिटर छ, मैले नुन यहाँ के गरेको छु 2 केजी हालेको छु। अब यहाँ सोलुटको मात्रा के छ त, कन्सन्ट्रेसन के छ त? यो त गाढा भयो नि, 5 केजी नुन छ, यहाँ 2 केजी नुन मात्र छ, यो अलि फिक्का फिक्का हुन्छ, यो अलि गाढा हुन्छ, मोर कन्सन्ट्रेटेड हुन्छ। सो यहाँ एनएसिएल कम टुक्रिन्छ, एनएसिएल कम टुक्रिन्छ, सोलुटको मात्रा धेरै भयो। तर यहाँ सोलुटको मात्रा थोरै छ, यहाँ एनएसिएल अलि बढी टुक्रिन्छ है। यहाँ चाहिँ एनएसिएल डिसोसिएट हुँदाखेरि कम डिसोसिएट हुन्छ, कम डिसोसिएट हुन्छ यहाँ चाहिँ होइन। यहाँ चाहिँ के हुन्छ त, बढी डिसोसिएट हुन्छ, बढी डिसोसिएट हुन्छ। हेर्नु त कन्सन्ट्रेसनले फरक पारेको छ नि त, धेरै कन्सन्ट्रेटेड छ भने त्यहाँ कम डिसोसिएट हुन्छ, थोरै कन्सन्ट्रेटेड छ भने बढी डिसोसिएट हुन्छ, ठिक छ। सो अल्फा is अथवा यो degree of ionization, degree of dissociation है, डिग्री अफ डिसोसिएसन के हुन्छ त, कन्सन्ट्रेसनसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। कन्सन्ट्रेसन थोरै, डिग्री अफ डिसोसिएसन धेरै है। कन्सन्ट्रेसन थोरै, कन्सन्ट्रेसन थोरै, अल्फा धेरै होइन, कन्सन्ट्रेसन धेरै, अल्फा थोरै, ठिक छ है त।
अब त्यसपछि टेम्परेचरको कुरा गरौँ है। टेम्परेचरको कुरा गर्दाखेरि टेम्परेचर हेर्नुहोस्, टेम्परेचरको कारणले गर्दाखेरि एक प्रकारले ऱ्यान्डमनेस बढ्छ, एनर्जी बढ्छ, एनर्जी बढेपछि त्यो टुक्रिन्छ के, टुक्रिन्छ। सो हेर्नुहोस्, जब टेम्परेचर बढ्छ, टेम्परेचर बढ्दाखेरि भोल्युम के हुन्छ? बढ्छ, पक्नुहोस् है, भोल्युम के हुन्छ? इन्क्रिज हुन्छ। टेम्परेचर बढ्दाखेरि मोलिकुल्सहरू टाढा टाढा जान्छ, टाढा टाढा गएपछि स्पेस अलि धेरै अकुपाई गर्छ, त्यसैले भोल्युम इन्क्रिज हुन्छ। भोल्युम इन्क्रिज हुनुको मतलब कन्सन्ट्रेसन घट्नु हो। कन्सन्ट्रेसन के हुन्छ? घट्छ, कन्सन्ट्रेसन घट्छ हैन, स्वाभाविक घट्छ कन्सन्ट्रेसन। सो टेम्परेचर बढ्यो भने अल्फा के हुन्छ? टेम्परेचर बढ्यो भने अल्फा इन्क्रिज हुन्छ, ठिक छ, अल्फा इन्क्रिज हुन्छ है त, याद राख्नु होला। सो यहाँबाट कुन कुन फ्याक्टरमा एफेक्ट गर्छ त्यो फ्याक्टरहरू याद राख्नु होला। अब यादै गर्नु पर्दैन, कन्सेप्ट बुझेको छ भने भइहाल्यो है त। ल, अर्को भनेको यसलाई एफेक्ट गर्ने फ्याक्टर भनेको presence of common ion है। कोमन आयन छ भन्ने के गरिदिन्छ भन्दाखेरि त्यो डिसोसिएसनको रेटलाई सप्रेस गरिदिन्छ। सपोज मानौ एकछिनको लागि यहाँ एउटा बिकरमा मानौ एनएसिएल छ, है, मैले एचसिएल हालिदिएँ यहाँ, एचसिएल, यो एनएसिएल टुक्रिरहेको थियो है, टुक्रिरहेको थियो, कन्सेप्ट बुझौँ। एनएसिएल थियो, एचसिएल मैले हालिदिएँ, एनएसिएल त अब डिसोसिएट भइरहेको थियो पहिला, एचसिएल हाल्नुभन्दा पहिला डिसोसिएट भइरहेको थियो, एकदम मजाले डिसोसिएट भइरहेको थियो। एचसिएल हाल्ने बित्तिकै यसमा पनि सिएल, यसमा पनि सिएल, हेर्नु त दुइटैमा सिएल माइनस छ नि, कोमन आयन हो नि त, सिएल माइनस भनेको यसमा पनि छ, यसमा पनि छ, कोमन आयन। अब यो एचसिएलले अथवा यो कोमन आयन भएको कारणले गर्दाखेरि पहिला जुन रेटमा डिसोसिएट भइरहेको थियो त्योभन्दा अब कम हुन्छ, घट्छ कि कोमन आयनले त्यो डिसोसिएसनको रेटलाई घटाइदिन्छ है, कोमन आयनले अल्फालाई घटाइदिन्छ। पहिला जुन हिसाबले टुक्रिरहेको थियो, जुन स्पिडले टुक्रिरहेको थियो नि, त्योभन्दा अब के हुन्छ त, कम स्पिडले टुक्रिन्छ, ठिक छ है। अब हामी पिएचको बारेमा कुरा गरौँ। पिएच निकाल्न जान्नुपर्छ, पिएचको क्वेसनहरू सोधिरहेको हुन्छ अलि धेरै है त। हेर्नुहोस्, पिएच भनेको के हो त? Hydrogen ion concentration. Hydrogen आयनको कति कन्सन्ट्रेसन छ त्यसले नै हामी के भन्छौँ, अथवा percentage of hydrogen ion concentration, percentage of hydrogen ion कन्सन्ट्रेसनलाई के भनिन्छ त? पिएच भनिन्छ, ठिक छ। जस्तै एउटा कुनै यो मोलिक्युल छ है, यो केमिकल इक्विलिब्रियममा अलि यो मोर क्लियर हुन्छ, म थोरै यहाँ भन्छु। यो कुनै एउटा कम्पाउन्ड हो, कुनै मोलिक्युल हो, यो डिसोसिएट भयो, टुक्रियो, एच प्लस र ए माइनसमा यसरी टुक्रियो। सुरुमा यो सी मोल पर लिटर थियो, कन्सन्ट्रेसनलाई हामी केमा लिन्छौँ त? कन्सन्ट्रेसनलाई सी मोल पर लिटरमा है। जहिले पनि मोलारिटीलाई केमा लिन्छ? मोल पर लिटरमा, यसको युनिट हो है, मोलारिटीको युनिट याद राख्नु होला। मोलारिटीको युनिट के हो त? मोल पर लिटर, याद राख्नु होला, ठिक छ। हेर्नुहोस्, अब यो कुनै के अरे सोलुसन थियो मानौ होइन, सोलुसन अथवा इलेक्ट्रोलाइट थियो, यसरी डिसोसिएट भयो, यहाँबाट आयन्स बनेको छ, ठिक छ। आयन बन्दाखेरि अब सुरुमा यसको कन्सन्ट्रेसन यो यसको सी थियो, अब त्यसपछि मानौ यो सी अल्फा सी अल्फा बन्यो, यो यसको म न्युमेरिकल गराउँदाखेरि अलि मोर क्लियर हुन्छ, सिम्पली बुझौँ यो। अनि अब चाहिँ सेकेन्ड स्टेप लेख्दाखेरि सी माइनस सी अल्फा, किन सी अल्फा सी अल्फा यहाँ बनेको छ, अब यसमा यति बाँकी रहन्छ होइन, यहाँ सी अल्फा सी अल्फा यसरी छ। हामीले यहाँबाट इक्विलिब्रियम कन्सट्यान्ट निकाल्छौँ कि है, यो यहाँ आवश्यक छैन, यहाँ धेरै यसको बारेमा अहिले नसोचौँ, म बुझाउँछु यो केमिकल इक्विलिब्रियममा अलि मजाले बुझाउँछु। अनि यहाँबाट इक्विलिब्रियम कन्सट्यान्ट निकाल्दाखेरि अब HA plus ए माइनस होइन डिभाइड बाई यसरी गर्छौँ, यहाँबाट C alpha into C alpha यो सिकाउँछु म, न्युमेरिकलबाटै सिकाउँछु। यहाँबाट एउटा कुरा के याद राख्नु होला, के बराबर है, अहिले यसमा दिमाग नलगाउनुहोस्, म सिकाउँछु यो। के बराबर सी अल्फा स्क्वायर हुन्छ, एउटा यो सम्झिने है। यहाँबाट मैले यो फर्मुला लेख्न आँटेको हो, अल्फा बराबर के डिभाइड बाई सी हुन्छ है। अहिलेको लागि यो आयोनिक इक्विलिब्रियममा यो फर्मुला याद राखौँ, बाँकी यो कहाँबाट आयो यो म भन्छु पछि है, ठिक छ। सो यो भनेको के हो त, डिग्री अफ डिसोसिएसन हो अथवा डिग्री अफ आयोनाइजेसन हो है, ठिक छ। यो भनेको इक्विलिब्रियम कन्स्ट्यान्ट हो, यो भनेको कन्सन्ट्रेसन हो है, यो भनेको के हो त, कन्सन्ट्रेसन हो, ठिक छ। सिम्पली अल्फा बराबर root over K by C भनेर अहिलेको लागि याद राखौँ, ठिक छ। ल यो स्क्रिनसट गरिहालौँ। अब एसिड र बेसको बारेमा थोरै कुरा गरौँ। हेर्नुहोस्, एसिड भनेको एसिडको पिएच हुन्छ भाइ बहिनीहरू, एसिडमा हाइड्रोजन हुन्छ नि त, बेसमा ओएच हुन्छ। त्यसैले एसिडमा हाइड्रोजन हुने भएकोले अथवा एसिडले हाइड्रोजन H plus ion दिने भएकोले एसिडको पिएच हुन्छ। अब यसको पिएच निकाल्दाखेरि minus log H plus ion concentration है। सजिलो छ, केही गाह्रो छैन, म क्वेसन पनि गराउँछु, don't worry है। हामी थ्योरी मात्र होइन, क्वेसन पनि सबै गर्छौँ। अनि बेसको लागि बेस भनेको के हो भाइ बहिनीहरू, बेसमा त ओएच, बेसले ओएच माइनस आयन दिने हो, ओएच माइनस आयन दिने हो भने बेसको चाहिँ पिओएच हुन्छ है। अनि पिएच निकाल्दाखेरि, पिओएच निकाल्दाखेरि minus log OH minus ion concentration लिने हो है त। अर्को के याद राख्नु होला, पिएच र पिओएच को सम चाहिँ कति हुन्छ त, 14 हुन्छ है। पिएच प्लस पिओएच बराबर 14 हुन्छ, यो पनि याद राख्नु होला। कुनै बेला तपाईँले पिओएच दिएको हुन्छ क्वेसनमा, सोधिदिन्छ पिएच 14बाट माइनस गर्ने है, पिएच बराबर 14 माइनस पिओएच गर्ने, ठिक छ, यो याद राख्ने। अब त्यसपछि यो पिएच स्केलको बारेमा थोरै भन्छु। यो पिएच स्केल चाहिँ सोरेन्सनले दिएको हो है, म यहाँ लेखिदिन्छु पिएच स्केल सोरेन्सन भन्ने मान्छेले दिएको हो यो। 0 3। अब यहाँ के के हुन्छ खासमा हेर्नुहोस्, पिएच यदि 7 छ भने त्यो न्युट्रल हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। 7 पछि बेसिक, यतापट्टि एसिडिक हुन्छ भन्ने कुरा पनि हामीलाई थाहा भइसक्यो है। हेर्नुहोस्, यदि पिएच 0 छ भन्ने त्यो बेला हाइड्रोजन आयनको कन्सन्ट्रेसन 10 to the power -0 हुन्छ। 10 टु the power के हुन्छ त, -0 हुन्छ। यदि पिएच 3 छ भने 10 to the power -3 हुन्छ हाइड्रोजन आयन कन्सन्ट्रेसन। पिएच यदि 7 छ भने हाइड्रोजन आयन कन्सन्ट्रेसन कति छ पिएच, 10 को पावर त्यति माइनसमा हुन्छ है। पिएच 9 छ भन्ने hydrogen ion concentration 10 to the power -9 हुन्छ। पिएच 10 छ, सरी के अरे 14 छ, hydrogen ion concentration 10 to the power -14 हुन्छ, ठिक छ है त। सिम्पली बुझौँ पहिला यो। अनि पिओएच कति हुन्छ, यदि हेर्नुहोस् hydrogen ion concentration 10 to the power -0 छ भन्ने पिओएच कति, पिओएच 0 पिएच भएको बेला 10 to the power -14 हुन्छ है। अब यो न्युट्रल, यो त न्युट्रल हो, हेर्नुहोस् त, यो न्युट्रल भनेको यहाँ चाहिँ एच प्लस जति हुन्छ ओएच माइनस आयन पनि त्यति नै हुन्छ, न्युट्रल भन्नुको मतलब है। सो यहाँ H plus concentration 10 to the power -7 छ भने OH माइनस कन्सन्ट्रेसन पनि 10 to the power -7 नै हुन्छ। ठिक छ, अहिलेलाई कमसेकम माथिको यो बुझौँ है, बाँकी यो OH निकाल्न म सिकाउँछु। ठिक छ, यदि pH 10 to the power -9 छ भने pOH 10 to the power -6 हुन्छ। कसरी हुन्छ सिकाउँछु, तलको pOH कसरी आयो दिमाग नलगाउनुहोस्, माथिको पहिला बुझौँ, म pOH निकाल्न सिकाउँछु है। हेर्नुहोस्, यो pH scale हो, सोरेन्सनले दिएको हो। pH कति दिएको छ, मानौ pH 4 दिएको छ भने hydrogen ion concentration 10 to the power -4 हुन्छ। pH जति दिएको छ हाइड्रोजन आयन कन्सन्ट्रेसन त्यो 10 को के अरे माइनस पावरमा हुन्छ। ठिक छ, यति त बुझ्नुभयो होला सायद है। ल, अब एउटा कुरा याद राख्नुहोस्, सबैभन्दा ल मलाई एउटा कुरा भन्नुहोस् त, 10 to the power -0 धेरै कि 10 to the power -14 धेरै, कुन धेरै
10 to the power minus 0.
sir zero वाला सर।
हो? 10 to the power -0। ठिक छ है। हेर्नुहोस्, सो हेर्नुहोस्, सबभन्दा धेरै H plus आयनको कन्सन्ट्रेसन, H plus आयनको कन्सन्ट्रेसन कति बेला हुन्छ? जति बेला pH के हुन्छ? 0 हुन्छ। pH 0 भएको बेला, pH 0 भएको बेला किन भन्दाखेरि हेर्नुहोस् त, यहाँ 10 to the power -0 छ नि त, सबभन्दा धेरै भ्यालु हो नि त यो भनेको हैन। अब त यसरी घट्दै घट्दै जान्छ, 10 to the power -1 2 3 भनेपछि घट्दै जान्छ। pH 0 भएको बेला हाइड्रोजन आयनको कन्सन्ट्रेसन सबभन्दा के हुन्छ? धेरै हुन्छ, सबभन्दा मोर एसिडिक पनि हुन्छ है। ठिक छ। अनि सबैभन्दा कम H plus ion concentration कति बेला? जब pH 14 हुन्छ। pH 14 भएको बेला त अब 14 भन्दा धेरै त हुँदैन हैन। pH भनेको अब 14 भएको बेला हाइड्रोजन आयन कन्सन्ट्रेसन कति छ? 10 to the power -14, सबभन्दा थोरै के है। सो याद राख्नुला, जति बेला pH 0 हुन्छ हाइड्रोजन आयनको कन्सन्ट्रेसन सबभन्दा धेरै हुन्छ। जति बेला pH 14 हुन्छ हाइड्रोजन आयनको कन्सन्ट्रेसन के हुन्छ त? सबैभन्दा थोरै हुन्छ। ठिक छ है त। ल, अब म एक दुईवटा क्वेसनहरू पनि गराउँछु। हुन त क्वेसनको एउटा हाम्रो सिरिज छुट्टै हुन्छ, यो थ्योरी सकाएर होल फिजिकल केमिस्ट्रीको थ्योरी सकाएर पुरै हुन्छ नि, होल फिजिकल केमिस्ट्रीको अब क्वेसनहरू अब चाहिने क्वेसनहरू गरौँला। ल, एउटा जस्तै क्वेसन लेखौँ न। pH हजुरलाई यहाँ दिएको छ कति? ल 9 दिएको छ pH है, pH 9 दिएको छ। अब क्वेसनले के सोधेको छ? OH माइनस आयनको कन्सन्ट्रेसन कति हुन्छ? कन्सन्ट्रेसन कति हुन्छ सोधियो। pH को भ्यालु दिएको छ, OH माइनस आयनको कन्सन्ट्रेसन सोधेको छ। ठिक छ है। हेर्नुहोस्, तपाईँले pH दिएको छ भने तपाईँले H plus आयनको कन्सन्ट्रेसन त मजाले निकाल्न सक्नुहुन्छ हैन। pH दिएको छ भने H plus आयनको concentration 10 to the power पक्कै पनि -9 हुन्छ, यसमा कुनै डाउट छैन हैन। pH 4 छ भने 10 to the power -4 हुन्छ hydrogen ion concentration. So pH दिएको छ भने H plus आयनको कन्सन्ट्रेसन मजाले निकाल्न सकिन्छ। अब हामीलाई के चाहिएको छ? OH माइनस आयनको कन्सन्ट्रेसन चाहिएको छ, OH माइनस आयनको कन्सन्ट्रेसन चाहिएको छ। अलवेज याद राख्नु होला, H plus आयनको कन्सन्ट्रेसन इन्टु OH माइनस आयनको कन्सन्ट्रेसन बराबर 10 to the power -14 हुन्छ, -14 हुन्छ है। ठिक छ, हेर्नुहोस्, हामीलाई OH माइनस आयन चाहिएको छ भन्ने है 10 to the power -14, अनि यो H plus कति छ? 10 to the power -9। अब यहाँबाट 10 to the power कति आउँछ? -6 आइदिन्छ। ठिक छ, हेर्नुहोस्, यो याद राख्नु होला, H plus ion concentration into OH minus ion concentration बराबर 10 to the power -14 हुन्छ, यो याद राख्ने है। अब हामीलाई के दिएको छ? H plus दिएको छ, यो निकाल्नु पर्ने छ, क्यालकुलेट गर्नु पर्ने छ। सो OH माइनस बराबर 10 to the power -14 divide by यो H plus तल गयो भने यहाँ 10 to the power -9 मा आउँछ। हो, क्वेसन सोध्ने भने हजुर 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 भन्नु,
10 to power minus 10को पावर -6 आउनुभएको छ, 5 होला भनेको ओएचको भ्यालु कन्सन्ट्रेसन।
कुरै बुझिनँ मैले।
ओएचको कन्सन्ट्रेसन 10को पावर 5 होइन र भनेको।
OH को कन्सन्ट्रेसन
हजुर।
ए सरी 9 5 14, हो सरी हो 10 to the power -5, ठिक छ। ल अर्को एउटा जस्तै अब पिएच भ्यालु 3 दिएको छ, ल पिएचको भ्यालु 3 दिएको छ होइन, अनि तपाईँले अब OH माइनस आयनको कन्सन्ट्रेसन सोधिदियो, कति आउँछ भन्नुहोस् त?
10को पावर 11 माइनस 11।
-11, गुड है, ठिक छ। अब पिएच दिएको छ भने त H plus ion concentration 10 to the power -3 भयो। अब OH माइनस, अब H plus होइन, OH माइनस बराबर माइनस 10 to the power -14 हुन्छ। यहाँबाट अब 10 to the power -14 by यसरी गर्दाखेरि 10को पावर -11 आउँछ, ठिक छ, ठिक छ मजाले है त। यो स्क्रिनसट गरिहालौँ है तपाईँको। ल अर्को एउटा फर्मुला याद राख्नु होला होइन। अल्फा बराबर हामीले के थाहा छ भन्दाखेरि अल्फा बराबर root over K by C, यो थाहा छ हामीलाई होइन, अल्फा बराबर। अनि यहाँबाट हामीले यसरी गरौँ, पिएच बराबर माइनस लग एच प्लस हुन्छ, यो त थाहा छ हामीलाई, हाइड्रोजन आयन कन्सन्ट्रेसन बराबर लग सी अल्फा पनि हुन्छ कि, सी अल्फा। यो सी भनेको कन्सन्ट्रेसन हो, कन्सन्ट्रेसन नर्मालिटीको रूपमा हामी लिन सक्छौँ। सो पिएच बराबर यसरी पनि लेख्छौँ हामी लग सी अल्फा। यो सी भनेको के हो त? कन्सन्ट्रेसन हो, कन्सन्ट्रेसनलाई नर्मली हामी नर्मालिटीमा लिन्छौँ। स्ट्रङ एसिड स्ट्रङ बेस हो भने त्यसको अल्फाको भ्यालु 1 भइदिन्छ, पिएच बराबर लग सी पनि हुन्छ। कहिलेकाहीँ तपाईँले के हुन्छ भन्दाखेरि कुनै एउटा स्ट्रङ एसिड दिएको छ होइन, त्यसको चाहिँ नर्मालिटी दिएको छ, अब क्वेसनले सोध्यो पिएच क्यालकुलेट गर्नुहोस् भनेर कि होइन, अब पिएच क्यालकुलेट गर्नुहोस् भनेर सोध्यो भने स्ट्रङ एसिड हो भने अल्फाको भ्यालु 1 भइदिन्छ फर स्ट्रङ एसिड स्ट्रङ बेसहरू छ भन्ने होइन, ठिक छ। अनि यहाँबाट हामीले अब लग त ठिक छ, ल के अरे सपोज अब सीको भ्यालु दिएको छ, कन्सन्ट्रेसनको भ्यालु कुनै एउटा सोलुसन छ होइन, त्यो चाहिँ त्यसको नर्मालिटी मानौ 4n भनेको छ, 4n भनेको छ भनेको अब पिएच निकाल्दाखेरि माइनस लग अनि सी गर्ने, सी भनेको 4 छ, अब लग 4 को भ्यालु होइन, यसरी गर्न सकिन्छ कि एउटा कन्सेप्ट बुझौँ होइन। हेर्नुहोस् यहाँबाट एउटा फर्मुला म डिराइभ गर्न लागेको छु, हेर्नुहोस् पिएच बराबर सी अल्फा, ठिक छ, के अरे लग सी अल्फा, यसलाई यसरी गरौँ त अब लग सी अल्फाको ठाउँमा हेर्नु त, अल्फाको ठाउँमा हामीले रुट केसी राख्न सक्छौँ, सी अल्फा छ नि यहाँ होइन, अल्फाको ठाउँमा मैले अल्फा बराबर रुट ओभर केसी हुन्छ नि त होइन, सी पनि छ यहाँ है, हेर्नुहोस् सी त यता छ, ल सी है, हेर्नुहोस् सीलाई मैले यसरी लेख्न सक्छु यहाँ भित्र स्क्वायरमा, किन भन्दाखेरि यो सी स्क्वायर बाहिर निस्क्यो भने सीको फर्ममा निस्किन्छ नि त होइन, त्यही भएर मैले यो सी स्क्वायरको फर्ममा लेखेँ। किन सी अल्फा छ, हेर्नुहोस् यहाँ सी छ, अल्फाको ठाउँमा के बाई सी छ, root over K by C, यो सी यहाँ छ, यो रुट भित्र पार्न अब मल्टिप्लाईमा छ भने त भित्र पार्न सक्छौँ हामी, अनि यो सीलाई यो रुट भित्र लेख्दाखेरि स्क्वायरको फर्ममा लेख्छौँ ताकि होइन यो बाहिर निस्क्यो भने यो सीकै फर्ममा होस् होइन, हो यसरी लेख्न सक्छौँ। यहाँबाट यो र यो क्यान्सल हुन्छ, क्यान्सल भएपछि हेर्नुहोस् त माइनस लग केसी भयो, केसी, ठिक छ। यो सी भनेको कन्सन्ट्रेसन हो है, सी भनेको के हो त कन्सन्ट्रेसन हो, ठिक छ। सो अब हेर्नुहोस् माइनस लग के त ठिक छ है, के त ठिक छ। अब कन्सन्ट्रेसनलाई हामी नर्मली के लिन्छौँ त नर्मालिटी भनेर लिन्छौँ। सो सीलाई एन पनि लेख्न मिल्छ, यो नर्मालिटी, नर्मालिटी। यदि अब एसिड हो भने मैले अब के एसिड लेखेँ, ठिक छ है त। यदि त्यो बेस हो भने अब यसको ठाउँमा हामी यसरी लेख्न सक्छौँ, यदि पिओ, सो पिएच बराबर एउटा यो पनि फर्मुला हुन्छ, पिएच बराबर minus log root over KN, यो पनि हुन्छ भन्ने याद राख्नु होला है। कसरी आयो? यसरी आएको हो। बाँकी यस्तो अब वाला खासै क्वेसन चाहिँ त्यस्तो सोध्दैन प्रायः जसो, नर्मल पिएच र पिओएचको कन्सन्ट्रेसन भ्यालुहरू निकाल्ने टाइपको नै सोध्छ होइन। यहाँबाट त्यस्तो गाह्रो हुन्छ नि। अब यो यस्तो टाइपमा यो फर्मुला रिलेटेड त्यति धेरै सोध्दैन। तपाईँले सोध्ने भनेकै पिओएचको भ्यालु यति दिएको छ, एच प्लस कति हुन्छ, पिएच यति छ, ओएच माइनस आयन कन्सन्ट्रेसन कति हुन्छ, त्यस्तै टाइपको सोध्ने हो है त। ल यसको पनि स्क्रिनसट गरिहालौँ, बाँकी अब अर्को सिफ्टमा गरौँला है। ल एक्सप्लेनेसन त अलिअलि भए पनि बुझेछ नि, के छ?
बुझेछ सर, बुझेछ।
बुझेछ। यो लास्ट टाइममा अब धेरै डिटेल भन्दा पनि चाहिने कुराहरू म यहाँ सबै गरिदिन्छु, क्वेसनहरू पनि म गराउँछु। ल त्यसो भए अहिलेलाई यति नै गरौँ। तपाईँहरू सबैजनालाई thank you so much. केही सोध्नु पर्ने छ भने सोद्धा हुन्छ, होइन भने हामी मिटिङ इन्ड गर्छौँ।
सर यो जेनेटिक्सको पार्टमा सर मात्र एमसिक्यूहरू गर्दा हुँदैन सर?
जेनेटिक्सको पार्टमा एमसिक्यू
हजुर सर।
गर्दा त हुन्छ, तर जेनेटिक्समा यस्तो छ, हल्का कन्सेप्ट पनि हल्का बुझ्ने यस्तो छ कि त्यो अप्सनै घोकेको जस्तो चाहिँ नगर्ने, हल्का थोरै थ्योरीहरू पनि यसो हेर्ने हल्का के। हेरौँ, फिजिकल केमिस्ट्री अलि फास्ट कम्प्लिट भयो भने अरू पनि प्लानिङहरू छ होइन। प्लानिङ के छ भन्दाखेरि सोचिरहेको छु हेरौँ, तर फेरि अब कतिको भ्याउँछ ट्राई गर्छु म, फेरि तिहार सुरु भइहाल्छ, तिहारमा अलिकति बिजी भइन्छ। म चाहिँ ह्युमेन सिस्टमको चाहिँ होइन पुरै थ्योरी त्यो डिटेलवाला नोट राखेर सबै एकचोटि एउटा भिडियो पुरै होल ह्युमन सिस्टमको के अरे एक्सप्लेन गरेर एउटा भिडियो बनाएर राखिदिने, अनि सेल के अरे बायोलोजी र जेनेटिक्सको पनि गराइदिने भन्ने सोचिरहेको छु मैले। सेल बायोलोजी र जेनेटिक्सको म थ्योरी गराउँदिनँ, यसको क्वेसन मात्र गराइदिने सोचिरहेको छु मैले। यो रेकर्डेड फर्ममा नै हुन्छ, लाइभ त अब कति बेला मिल्छ मिल्दैन त्यो थाहा छैन, तर म रेकर्डेड फर्ममा। सो अब तपाईँहरू नै मलाई भनिदिनुहोस्, यो ह्युमन सिस्टम गराइदिनु कि सेल बायोलोजी एन्ड जेनेटिक्स गराइदिनु, कुन गराइदिनु?
सर human सिस्टमको बढी मार्क्स, ह्युमन सिस्टम बढी मार्क्स आउँछ, त्यही गराइदिनु सर।
पास्ट इयर क्वेसन त्यही गराइदिनु? ए ल, म यसको पनि गराइदिन्छु, जेनेटिक्स र सेल डिभिजन पनि गराइदिन्छु। म भरपुर कोसिस गर्छु दुइटै गराउने। यसमा चाहिँ सेल बायोलोजी र जेनेटिक्स, यसमा चाहिँ म के अरे थ्योरी म पुरै हुन्छ नि डिटेलवाला थ्योरी छ, त्यो डिटेलवाला थ्योरीकै त्यो नोट राखेर म पुरै एक्सप्लेन गरिदिन्छु होइन। पहिला यो फिजिकल केमिस्ट्री हाम्रो सकौँ, त्यसपछि अनि यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तै सेल डिभिजन, सेल साइकल, जेनेटिक्सको पास्ट इयर क्वेसन जति म गराइदिन्छु है। यसमा पुरै थ्योरी भ्याइँदैन है। यसमा चाहिँ पास्ट इयर क्वेसनहरू जति क्वेसनहरू सोधेको छ मेन मेन कुराहरू त्यो चाहिँ म गराइदिन्छु वान सर्ट टाइपको सेल बायोलोजी एन्ड जेनेटिक्सको। यसमा चाहिँ बरु म होल डिटेल थ्योरी नै गराइदिन्छु। ल हुन्छ, यसमा पास्ट इयर क्वेसन गर्नु र वान सर्ट थ्योरी गर्नु उस्ता उस्तै हो है। ल हुन्छ, म गराइदिन्छु। यो सोचेको छु गराउनलाई, हेरौँ अब कतिको भ्याउँछ। पहिला यो फिजिकल केमिस्ट्री सकाएर त्यसपछि म त्यसको यो गराउँदाखेरि यसको नोटहरू नबनाउनु होला, कमसेकम लास्ट आवरमा भए पनि, इक्जामको 2-3 दिन अगाडि भए पनि होइन, पुरै हुन्छ नि त्यो भिडियो पुरै हेरेर जानुभयो भने धेरै कुराहरू यहाँबाट क्लियर हुन्छ, धेरै कन्सेप्टहरू कमसेकम सुनेको कुराहरू पनि केही न केही मात्रामा त याद हुन्छ नि कमसेकम होइन। यो ह्युमन सिस्टमहरू यो डिभिजन गर्दाखेरि नोट नबनाउने बरु सर भिडियो हेर्ने, इक्जामको 2 दिन 3 दिन अगाडि पनि सम्म पनि म एभाइलेबल गराउने कोसिस चाहिँ गर्छु म। अनि ह्युमन सिस्टमको लागि चाहिँ ह्युमन सिस्टमको डेली एउटा एउटा टपिकको गर्ने कि सबैको एउटैमा राखिदिने, के गर्ने?
सबैको एउटामा राख्दा सजिलो हुन्छ किनकि सर अब टाइम पनि त छैन, 17 दिन मात्र बाँकी रहेछ।
ए त्यो पनि हो हुन त, हुन्छ त्यही गरौँ ल, सबैको एउटैमा राखिदिन्छु नि। ल हुन्छ, अब आजलाई अहिलेलाई यति नै गरौँ। अर्को सिफ्ट चाहिँ हाम्रो राति 8:30 9 बजीतिर कति बजे मिल्छ मलाई त्यो हिसाबले म लिन्छु है त। ल
हस् सर, thank you.
हस्, ल हजुरहरूले पनि एकदम धेरै धेरै धन्यवाद। अब यो लास्ट our मबाट जति हुन्छ, मेरो समय हरेक कुराले रुटिनले भ्याएसम्म म जति सक्छु म इफोर्ट लगाउँछु हजुरहरूको लागि है। ल